नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद जारी छ, बालेन्द्र शाह नेतृत्वको सरकार एक्सनमा छ र सरकारले के गर्छ आम मानिसको चासो छ र त्यही खालको टिप्पणी र विश्लेषण छ। प्रमुख राजनीतिक दलहरू प्रतिपक्षमा छन् र प्रतिपक्षमा पनि रक्षात्मक अवस्थामा छन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आफै काफी छ र एकल सरकार छ। र प्रधानमन्त्री बालेन शाहले सरकारका मन्त्री परिषदको कामको आधारमा हेरफेर पनि गर्ने प्रयास गरेका छन् पोर्टफोलियो, र त्यसले पनि एक किसिमको सुशासनको सङ्केत गर्छ कि भन्ने अपेक्षा देखिएको छ। तर सबै पुराना राजनीतिक दलहरूमा आन्तरिक पार्टी सङ्घर्षले तरङ्गित बनाएको छ। एमालेमा विशेष महाधिवेशनको चर्चा प्रारम्भ भएको छ र भातृ सङ्गठनले त्यो खालको प्रयास गरेका छन्। नेपाली कङ्ग्रेसमा त्यस्तै छ, नेपाली कम्युनिस्ट पार्टीको अवस्था त्यस्तै छ र समग्र अब मुलुकको अवस्था के होला र आम मानिसहरू बालेन नेतृत्वको सरकारले के गर्ला र प्रमुख राजनीतिक दलको भूमिका के होला, यिनै विषयवस्तुमा छलफल र बहसमा छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद नेता एन महर। यहाँलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
हजुर।
अब एमालेमा विशेष महाधिवेशनको चर्चा प्रारम्भ भयो। केपी ओलीको औचित्य सकिएन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। अब सकिएन केपी ओलीको औचित्य? अब सकिएन?
औचित्य त मान्छेको के सकिन्छ र यसमा ठिक छ।
राजनीतिक औचित्य भनेको
अब कस्तो छ भने पहिलो कुरा तपाईँले विशेष महाधिवेशनको चर्चाको कुरा गर्नुभयो होइन। पार्टीभित्र विशेष महाधिवेशनका बारेमा कुनै छलफल अथवा चाहिँ यस विषयमा कुनै होइन अहिले सोच्नुपर्ने बेला छैन, भएको छैन। खास गरी अब केही अब मिडियाका साथीहरूलाई अलिक बढी चर्चामा ल्याउनु भएको छ केही मिडियाका साथीहरूले,
अनि केही एमालेका शीर्ष नेता र पदाधिकारीलाई चर्चामा ल्याउनु भएको छ।
केही एमालेका केही यसमा केही एमालेका त्यस्तो भोकल्ली बोलेको चाहिँ त मैले कसैको पनि सुनेको छैन होइन, होइन पर्दैन अहिले त्यसो
बना मन्दिर यो विषयलाई बहुत बहुत ठोसपूर्ण रूपमा बोलेको भनेको डाक्टर सुरेन्द्र पाण्डे, योगेश भट्टराई र पछिल्लो समय विष्णु पौडेल लगायतका थपिने क्रम जारी छ। जति केपी ओली हिरासतमा समय थप्छन् उति बाहिर थपिने क्रम जारी छ।
त्यस्तो छैन। त्यो त बाहिर बढी बाहिर प्रभोग गरिएको, बढी चाहिँ बाहिर प्रचार गरिएको विषय मात्र हो, त्यस्तो धेरै लाग्दैन। ठिक छ, पार्टी यस्तो छ नि त, यसलाई यसरी बुझौँ। अब यसै व्यक्तितिर जाने के जाने औचित्य सक्यो सकिने भन्दा पनि फागुन 21 गते सम्पन्न भएको आम निर्वाचनमा नेकपा एमाले बडो नराम्रो गरी पछारियो होइन, नराम्रो गरी पछारियो, अनुमान गरेको भन्दा होइन, सोचेको भन्दा, कसैले नचिताएको, खास गरी अब चाहिँ पार्टी पङ्क्ति कसैले पनि यस्तो चिताएको थिएन, मतलब यस्तो कुरा अनुमानै गरिएको थिएन क्या।
नेकपा एमाले बडो बडो नराम्रो गरी पछारियो। कहाँ हो कहाँ हो?
यसरी पछारिएपछि अलिकति पछारिएको बेलामा, यो त मानवीय स्वभाव हो नि त, पछारिएको बेलामा, लडेको बेलामा जस्तो तपाईँ पर्सनल्ली पनि पछारिनुभयो, लड्नुभयो भने त चोट लाग्छ, टाउकोमा, ज्यानको अथवा कुनै अङ्गमा कुनै भागमा चोट लाग्छ नि, त्यो बेला दुख्छ।
त्यतिखेर म के गर्छु?
दुखेको बेला मान्छेले अलिकति अलि आराम गर्ने अथवा चाहिँ अलिकति त्यसपछि सकेसम्म अलि अलि रन्थनिने होइन, अलि अब आवेग उत्तेजनामा आउने, अलि भावनामा बग्ने हुन्छ त्यस्तो बेला।
म आराम गर्छु। होइन, म चाहिँ उपचारतर्फ लाग्छु।
त यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भने त्यही त मैले भने, यस्तो बेला सबैले संयम रहेर उठ्ने, लडेको ठाउँबाट उठ्ने, एकछिन चाहिँ कुल हुने, संयम हुने, चोटपटक लागेको छ भने उपचार, औषधि उपचार गर्ने होइन, पहिला स्वस्थ बन्ने, हामी एकदम कुल हुने, त्यसपछि मात्रै अनि थप गति अगाडि बढाउने, पाइला चाल्ने, अगाडि बढ्ने गर्ने कुरा नै राम्रो हुन्छ।
होइन, केपी ओली नभए पनि ऐन महरको राजनीति जोगिहाल्छ नि। यत्रो उमेर छ, यत्रो भविष्य छ।
होइन, कसैको यसमा यस्तो छ नि सुनिलजी, कसको राजनीति जोगिने नजोगिने भन्ने कुराको यसले के अर्थ राख्छ र?
होइन, राख्छ।
मेरो राजनीति नजोगिँदा के फरक पर्छ र? अर्काको राजनीति मुख्य कुरा देश जोगिनु पर्यो, आन्दोलन उठ्नु पर्यो।
होइन, अब केपी ओली जोगाउने कि एमाले जोगाउने?
अब अहिलेको होइन, व्यक्तिको कुरै रहेन, मैले भन्दैछु नि, व्यक्तिको कुरै रहेन, मुख्य कुरा आन्दोलनको कुरा रह्यो होइन।
व्यक्तिले एमाले सकिन लागिसक्यो।
कम्युनिस्ट आन्दोलन जुन जस्तो बेला तपाईँलाई एउटा कुरा म भनौँ, नेपालको कम्युनिस्ट आन्दोलन विश्वमा आन्दोलन रक्षात्मक बनिरहेको बेलामा, गर्ल्याम गुलुङ कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको बेलामा, ढलिरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन ठुलो जनमतका साथ अगाडि बढेको होइन, यसप्रतिको ठुलो विश्वास भरोसा भएको ठाउँ हो नि त नेपाल।
भन्दाको ठुलो कम्युनिस्ट जनमत भएको, ठुलो कम्युनिस्ट आन्दोलनप्रति ठुलो आशा भरोसा भएको होइन, राष्ट्रको एउटा चाहिँ राष्ट्रियताको एउटा प्रतीक हो नेकपा मतलब कम्युनिस्ट आन्दोलन। राष्ट्रका पक्षमा, लोकतन्त्रका पक्षमा, जनजीविकाका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा वकालत गर्ने र पछिल्लो समय त अझ सुखी नेपाली समृद्ध नेपालको चाहिँ मुख्य आकांक्षासहित, मुख्य चाहिँ उद्देश्यसहित अगाडि बढिरहेको नेकपा एमाले र यसको मुख्य नेतृत्व कम्युनिस्ट आन्दोलनको मुख्य नेता पार्टी नेकपा एमाले चाहिँ यसलाई कसरी यसको रक्षा गर्ने, यसलाई अझ कसरी माथि उठाउने, कि यसप्रति भइरहेको चौतर्फी प्रहारलाई चाहिँ हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ, अब यसलाई आन्दोलनलाई उठाउन सक्छौँ सक्दैनौँ भन्ने अब एक प्रश्न हो। र यसका लागि आन्दोलन उठाउने कुरा, कम्युनिस्ट आन्दोलनलाई चाहिँ होइन अगाडि बढाउने कुराका सन्दर्भमा र त्यसको नेतृत्व गर्ने पार्टी नेकपा एमाले लाई चाहिँ अगाडि बढाउने र फेरि पुरानो ठाउँमा पुर्याउने गरी होइन अगाडि बढ्नुपर्छ भन्ने कुरा। र त्यसका निमित्त म तपाईँलाई भन्दैछु, त्यसका निमित्त व्यक्तिमा नजाउँ, त्यसका निमित्त हामी समीक्षा गर्छौँ, गत निर्वाचनको समीक्षा हुन्छ होइन। जस्तो पार्टी सञ्चालन र कार्यकर्ता परिचालन, ध्यान दिनुहोस् है, पार्टी सञ्चालन होइन र कार्यकर्ता परिचालनमा कहीँ न कहीँ हाम्रा ल्याप्सेस भए। यही सन्दर्भमा हामी मार्क्सवादीको विद्यार्थी भएको नाताले, मार्क्सवादको विद्यार्थी भएको नाताले यसका हरेक घटनालाई मार्क्सवादले कसरी व्याख्या गर्छ भने नि होइन, मार्क्सले के भन्नुहुन्छ भने हरेक घटनाको अन्तिम कारण चाहिँ होइन आफैमा निहित हुन्छ भन्दा नेकपा एमाले बलियो भयो हिजो, नेकपा एमाले कारणले भयो,
कारण र कारक आफैमा निहित हुन्छ।
कारक आफैमा निहित हुन्छ। नेकपा एमाले हिजो बलियो भयो, नेकपा एमालेकै कारणले यसका नीति, यसका कार्यक्रम, यसका नेता कार्यकर्ताको प्रतिबद्धता, क्रियाशीलता, इमान्दारिता होइन, जनताप्रतिको विश्वास, जनताले गरेको विश्वासका कारणले बलियो भयो, अगाडि बढ्यो, झन्डै नै दुई तिहाईसम्म ल्याउने ठाउँमा पुग्यो होइन भने आज त्यो बेलामा पनि यसप्रतिको प्रहार त छँदै थियो होइन। अलिकति मात्रात्मक हिसाबले बढी कम होला, तर एमाले माथिको प्रहार षड्यन्त्र त कहिले पनि कम भएन नि। त ती षड्यन्त्रहरूलाई, ती प्रहारहरूलाई चिर्दै पनि त एमाले हिजो प्रमुख पार्टी त बनेकै हो, प्रमुख शक्ति त बनेकै हो नि भन्दा आज पनि एमाले माथि प्रहार भयो होइन, एमालेलाई चाहिँ कमजोर बनाए, यस घेराबन्दी भयो, षड्यन्त्र भयो, दुई मात्रै छैन। तर त्यसका बावजुद पनि हामी के कमजोर भयौँ? कमजोर किन भयौँ त भन्दा हाम्रा कारणले भयौँ। त्यो घेराबन्दीलाई, त्यो षड्यन्त्रलाई चिर्न पर्थ्यो, हाम्रो कार्यकर्ता पङ्क्तिलाई हामीले इन्ट्याक्टमा विश्वासमा लिन सक्नु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो, अथवा चाहिँ कमी कमजोरीकाहरूलाई चाहिँ हामी सचेत अगाडि जान पर्थ्यो भन्दा काहीँ न काहीँ हाम्रा कमजोरी भए। मैले अघि पनि भन्थेँ, त्यसका समग्र पार्टीको सञ्चालन र कार्यकर्ता परिचालन होइन त वर्तमान परिस्थितिको चाहिँ सही विश्लेषण गर्ने कुराका सन्दर्भमा हामी कहीँ न कहीँ चुक्यौँ। त्यस कारणले चाहिँ अब यो हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ वडा तहदेखि नै
भनेपछि विशेष महाधिवेशनको औचित्य र आवश्यकता छैन।
होइन। त्यो पनि मैले भन्दैछु त नि, गम्भीरतापूर्वक पहिला हामी समीक्षा गर्छौँ, माथि टुप्पोमा होइन नि त, तल रुट लेभलबाटै समीक्षा गरेर आउनु पर्यो।
अनि तर आम मान्छेले के भन्छन् र आम विश्लेषकले के भन्छन्, एमाले टुप्पोमै बिग्रिसक्यो।
त्यही त हामी तलबाटै समीक्षा गरेर लिएर आउँछौँ।
तल बिग्रेकै छैन होइन, तल 10% बिग्रेको छ भने माथि नेतृत्व 80% बिग्रिसकेको छ।
छन् तल पनि कतिपय छन्, सबै ठाउँमा। सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने सबै ठाउँमा प्रब्लम भएर नै लड्ने हो।
अनि अस्ति समानुपातिक कति 14 लाख मत आयो, करिब 15 लाख मत आयो।
करिब 15 लाख भनौँ, 14 लाख कति छ, करिब 15 लाख
त्यो त मदन भण्डारी र मनमोहनले बनाइदिएका कार्यकर्ताको मत आयो।
होइन। उहाँहरूको त अब किन योगदान नहुने, त्यो पनि मनमोहन मदन भण्डारी होइन ले नै चाहिँ यो पार्टीलाई उठाउनु भएको, जग हाल्नु भएको, यहाँसम्म पुर्याउनु भएको, उहाँले जुन मनमोहनको जुन अब त्याग, समर्पण, निष्ठा, एउटा कौशलता, मदन भण्डारीको जुन क्षमता, योग्यता होइन, विचारले नै यो पार्टी यहाँ पुग्या हो। त्यस कारण उहाँहरूको योगदान, उहाँहरूको चाहिँ होइन त्यो पार्टीलाई यहाँसम्म पुर्याउने चाहिँ त्यो खालको योगदानको त अब अवमूल्यन गर्न मिल्दै मिल्दैन।
भनेपछि मदन भण्डारीले बनाएको पार्टी जोगाउने कि सक्ने?
तर
अब
मैले भन्दैछु त बनाउने नि, किन सक्ने, बनाउने, अझै उठाउने।
बनाउने होइन।
फेरि पनि म तपाईँलाई भन्छु नि, अब तपाईँ सुन्नु न, है त्यतातिर नजानु न, अहिले को हटाउने त्यही तपाईँलाई म त्यहीँ आउँदै थिएँ, तपाईँ त्यहीँ लानुहुन्छ क्या कुरा।
त्यसको लागि केपी ओली हटाउने कि नहटाउने कुरै भइछ अनि
फेरि व्यक्तिमा अहिले जाने नै होइन,
नेतृत्वै व्यक्ति हो।
हामी रुट लेभलमा समीक्षा गर्छौँ।
अनि
किन हटाउने केपी ओलीलाई अहिले? आवश्यकता पऱ्यो भने पार्टीको एउटा नियमित प्रक्रिया हुन्छन्, व्यक्तिले सकिन्छ र भने ल केपी ओली झापा 5 को जिम्मेवारी केपी ओली लिनुहुन्छ होइन, कुरो बुझ्नुभयो नि।
एमाले सकिन लाग्यो भने हटाउने।
अनि अरू सबै 164 को तपाईँलाई टिकट दिँदाखेरि हेर्नुहोस् है सुनिलजी, ध्यानपूर्वक सुन्नुहोस्, टिकट दिँदाखेरि 165 जना उम्मेदवारलाई केपी ओली झापा 5 मा लड्नुभयो, अब 164 भन्नुहोस् न होइन, एक ठाउँमा त उम्मेदवार के अरे निर्विरोध भयो क्या, 160-65 जना जति उम्मेदवारले टिकट लिँदाखेरि, पार्टीको टिकट लिँदाखेरि सबैले म चुनाव जित्छु, चुनाव जित्छु, जित्ने गरी लिनुभएको छ, आफूले जिम्मा लिएर क्या।
अनि अर्कालाई दोष लाउन मिल्छ? जस्तो मैले जितेँ नि त,
तपाईँले फागुन 21 को निर्वाचनमा केपी ओलीको ब्यानर राखेर मत माग्न सक्नुभयो?
मागेँ, मेरो हेर्नु न पोस्टरहरूमा
तपाईँ एउटा बिल्कुल फरक उम्मेदवार हुँदो रहेछ।
होइन, त्यो त किन,
अरूले त अधिकांशले राखेको पनि हटाए,
त्यो त उहाँहरूको कुरा हो, किन हटाउनु भयो किन राख्नुभयो होइन, त्यस्तो मलाई लाग्दैन, स्वाभाविक रूपमा कुरा के हो भने लामो, तपाईँलाई म भनौँ, लामो समयदेखि नेतृत्वमा भएका कारणले होइन, लामो समय त्यो त हाम्रो कार्यकर्ता पङ्क्तिको, हाम्रो पार्टीको, हाम्रा साथीहरूको कमजोरी हो नि त।
अनि परिस्थिति कहाँ रहेछ भन्न खोजेँ के?
आफ्नो नेतृत्वलाई पनि स्थापित गर्न नसक्ने, आफ्नो नेतृत्वको कुरा गर्न नसक्ने भने त नेतृत्व मात्र कमजोरी होइन नि त। के नेतृत्व केपीले साँच्चीकै देशका लागि चाहिँ त्यति धेरै ठुलो गद्दारी गरेका छन्, कमजोरी गरेका छन्? तपाईँ त्यो मान्नुहुन्छ? ब्यानरमै राख्न नसक्ने गरिकनको, नेतृत्व भन्नै नसक्ने गरेको त्यो खालको कमजोरी हो त केपी ओलीको यो देशका लागि, यो लोकतन्त्रका लागि?
त्यही भन्छ
कसले भन्छन्? तथ्य ल्याउनु पऱ्यो नि त, प्रमाण ल्याउनु पऱ्यो नि त, भनेर हुन्छ कि एमाले कार्यकर्ता होइन त्यसो भने?
एमालेका कार्यकर्ताले भन्छन् नि, होइन?
त्यस्तो पनि हुन्छ।
तिनीहरू त्यसमा एमालेका ती उम्मेदवार होइनन्।
नेतृत्व मान्ने, महाधिवेशनमा आएको नेतृत्व सुन्नु न, होइन ठिक छ, कमी कमजोरी भयो होला नि, कमजोरी गर्यो भन्न मिल्छ, कुरो बुझ्नुभयो नि, कमजोरी गर्यो भन्न मिल्छ। हाम्रो चाहिँ लेनिनवादी शरणात्मक सिद्धान्तले के भन्छ भने नि, पार्टीमा हामी मार्क्सवाद लेनिनवाद मान्छौँ नि त, नेकपा एमाले एकीकृत मार्क्सवादी लेनिनवादी हो नि। लेनिनवादले के भन्छ भने शरणात्मक सिद्धान्तका सन्दर्भमा नेतृत्व फेर्न पाइन्छ, फेर्न पाइन्छ क्या, तर नमान्न पाइँदैन। अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली हो। भोलि पार्टीले कुनै निर्णय गर्यो, पार्टीका पनि आफ्ना चाहिँ के अरे उ छ नि त, विधि छ, पद्धति छ, आफ्ना चाहिँ मान्यताहरू छन्, आफ्नो परम्परा छ,
एक वर्षपछि एक वर्ष फेरि स्थानीय तह र प्रदेशको निर्वाचन गर्नुपर्छ।
ठिक छ त नि, के भने त्यसका लागि तयार पार्नु पऱ्यो एमालेलाई। हामीले वैचारिक हिसाबले, राजनीतिक हिसाबले, नीति नेतृत्वका हिसाबले, सबै हिसाबले नेकपा एमालेलाई हामी तयार पार्छौँ, उठाउँछौँ। म तपाईँलाई एउटा त्यही भन्दै थिएँ होइन कि हामी हेर्नुहोस्, नेकपा एमाले जति जति बेलामा यसरी पछारिएको छ नि, अर्को चुनावमा फेरि हत्तै उठ्या पनि छ नि त। इक्जाम्पलहरू 48मा पछारियो, 51मा उठ्यो होइन, 64मा पछारियो, 70मा उठ्यो, 74मा त पहिलो पार्टी नै बन्यो होइन, 79मा हामी धेरै पछारिएको होइनौँ नि। एमालेका विरुद्धमा त्यत्रो धेरै गठबन्धन हुँदा पनि एमाले एकदम शानदारका साथ दोस्रो ठुलो पार्टी बन्यो होइन। त्यो बेला धेरै पछारिएको होइन, हामी दोस्रो त भएको, धेरै पछारिएको होइनौँ। र मलाई के विश्वास छ भने यसपल्ट 82मा जसरी हामी पछारिएका छौँ,
त्यतिखेरसम्म चाहिँ केपी ओलीले पनि आफ्ना मतदातालाई मात्रै होइन, आफ्ना कार्यकर्तालाई पनि इरिटेट गरिसकेका थिएन त्यतिखेरसम्म चाहिँ। यो बिचमा त केपी ओलीले त यति इरिटेट गराए नागरिकलाई, आफ्ना कार्यकर्तालाई, त्यति मान्नुहोस् न।
त्यस्तो होइन। अब मैले त्यही त भने नि, हामी समीक्षा गर्छौँ,
तपाईँ र म एउटा क्यामेरा
म चाहिँ एउटा सुन्नुहोस् न, कमजोरी सुन्नु न, कमजोरी
बोकेर मेची महाकाली घुमौँ, एमाले सक्ने को भनेर 4-5 जनाको नाम जनताले लिएन भने होइन, 4-5 जना मान्छेले नाम लिएन भने, 4-5 जना मान्छेको नाम लिएन भने ल एउटा एक किसिमको जनमतै गरौँ ल, एक किसिमको जनमत सङ्ग्रह गरौँ, तपाईँ मान्नुहुन्छ यो चाहिँ?
त्यो त मान्छे यसका पछाडि त के छ भने नेकपा एमालेलाई कमजोर बनाउने होइन, नेकपा एमालेलाई कमजोर बनाउने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ कमजोर बनाउने, रक्षात्मक बनाउने र नेपालमा एउटा पुँजीवादी शक्तिको विकल्पमा अर्को पुँजीवादी शक्ति नै हुनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई अब बिस्तारै यहाँबाट चाहिँ नि होइन निर्मूल बनाउनुपर्छ भन्न लागेका केही राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पछिल्लो समय सामाजिक सञ्जाल, मिडिया होइन, विभिन्न खालका माध्यमहरू प्रयोग गरेर एउटा भाष्य निर्माण गरेकै छन्। तपाईँको कुरामा धेरै मैले विमति जनाउनु पर्ने छैन होइन, तर देशभक्त प्रगतिशील
त्यो चाहिँ आन्तरिक कि बाह्य कारण कि आफ्नो कारणले?
तर सबै अब के कतिपय अब हाम्रा चाहिँ हाम्रो पङ्क्ति पनि त यस्ता कुराका पछाडि बहक्यो नि त। हाम्रो पङ्क्तिले कम्तीमा त्यसो होइन भन्न सक्नु पर्थ्यो नि। एउटा मान्छे चाहिँ सबै 100% राइट त को हुन्छ नि, एब्सोल्युट हुँदैन नि त। हामी त सापेक्षतावादमा विश्वास गर्ने मान्छेले निरपेक्ष कुरा गर्नुहुन्छ। एब्सोल्युट कोही मान्छे राइट र रङ हुन्छ हुँदैन होइन। केपी ओलीलाई हामीले कसरी हेर्ने हो भने केपी ओली ठिक छन्, उनका कतिपय स्वभावका कुराहरू, अभिव्यक्तिका कुराहरूलाई लिएर होला, तर राष्ट्र तिन चारवटा कुरा भन्दा राष्ट्रका सवालमा केपी ओलीले घात गरेर चाहिँ राष्ट्रको शिर माथि उठाउने काम गर्नुभएको छ, नम्बर 1। लोकतन्त्रका सवालमा केपी ओलीले कहिले पनि सम्झौता गर्नुभएको छैन होइन। विकास निर्माणको हुटुटी, सुखी नेपाली समृद्ध नेपाली बनाउने हुटुटी उहाँसँग अहिले पनि छ, हिजो पनि थियो र रहिरहन्छ होइन।
पत्याउँदैन, पत्याउनै छोड्यो।
तर मैले भने नि कतिपय स्वभाव, कतिपय बोली, अभिव्यक्तिका कारणले मान्छेलाई त्यसलाई चाहिँ एउटा भाष्य बनाएको छन्। त्यसैले म तपाईँलाई भन्दैछु नि, कमजोरी केपी ओलीका मात्र होइनन्, यो पार्टीमा काम गर्ने हरेक सदस्यका कहीँ न कहीँ अलिअलि धेरै थोर कमजोरी छन् है। मेरा पनि रह्यो होला, मेरा पनि कमी कमजोरी रह्यो। म त्यस कारण भन्छु नेतृत्वका हिसाबले नेतृत्व
केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, यी तीन पात्र होइन।
म तपाईँलाई के भन्छु, म पुष्पकमल दाहाल र प्रचण्डको के अरे शेरबहादुर देउवाको विषयमा अहिले कुरा गर्दिनँ।
तपाईँ पनि एउटा राजनीतिक प्राणी हो, सबै पार्टीको चासो स्वाभाविक हुन्छ। यी तीन प्राणी हुन्।
यो निराशाको मत अर्को ठाउँमा गएर थुप्रिएको हो।
त्यहाँतिर पनि नजाउँ। म अहिले सुनिलजी यसो गरौँ न,
निराशाको मत रवि बालेनहरूलाई विश्वास अथवा त्यो खालको ठुलो अपेक्षा होइन कि निराशाको मत गएर थुप्रिएको हो यो।
सुन्नु न, हामीले बोल्न पायौँ भन्दैमा, मुख छ भन्दैमा होइन, मलाई स्वतन्त्रता छ, बोल्ने अधिकार छ भन्दैमा म सब जे पायो त्यो बोल्नुपर्छ, जहाँ पायो त्यहाँ बोल्नुपर्छ भन्ने म मान्यता राख्दिनँ होइन। एउटा मर्यादामा, एउटा शिष्टतामा, एउटा सभ्यतामा रहेर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ भन्ने म मान्यता राख्छु। त्यसकारण मैले तपाईँलाई अनुरोध गरेँ, म यतिखेर शेरबहादुर देउवा र प्रचण्डका विषयमा कुनै पनि अभिव्यक्ति दिने, कुनै पनि टीका टिप्पणी गर्न मलाई अहिले राम्रो लाग्दैन होइन, म उचित ठान्दिनँ है। किन भन्दा उहाँहरूको पार्टीका बारेमा उहाँहरूले जान्ने कुरा हो होइन। म हाम्रो पार्टी र समग्र राष्ट्रिय राजनीतिका विषयमा बरु म कुराकानी गर्न सक्छु। जस्तो संसद, अब म सांसद भएको छु होइन, सरकारका विषयमा, संसदका बारेमा कुराकानी गर्न सकियो, पार्टीका सन्दर्भमा कुराकानी गर्न सकियो, एउटा पार्टीको म जिम्मेवार कार्यकर्ता भएको नाताले।
त्यस पनि आउँछु, त्यस पनि आउँछु। पहिले त एमालेकै कुरा गर्नु पर्यो।
त्यसकारण म तपाईँलाई पार्टीका विषयमा ऱ्यापअप गरिदिन्छु है। म तपाईँलाई तपाईँको कुरा, मनको कुरा पनि भनेर हामी समीक्षा गर्छौँ गम्भीरतापूर्वक होइन, वडा तहदेखि क्या।
अनि
किन भन्दा त्यो मलाई एक मिनट मात्र बोल्न दिनुहोस्। वडा तहमा त्यो बुथ केन्द्रमा सहभागी हुने त वडा तहको कार्यकर्ता हो नि त, उसले देखाएको छ नि हाम्रो नागरिकले किन एमालेलाई भोट हालेन भन्ने कुरा के थियो त्यहाँ होइन, नागरिकको कुरा त उसले बुझेको छ।
हो बुझेछ।
त्यस कारण हामी वडा तहदेखि समीक्षा गर्दै आउँछौँ, वडामा, पालिकामा, जिल्लामा, प्रदेशमा समीक्षा गर्दै आउँछौँ होइन। त्यो भने हस्पिटल लाने हो क्या बिरामीलाई, पार्टीले बिरामी भएको छ हस्पिटल लान्छौँ हामी भनेको वडा तहदेखि समीक्षा गर्दै लिएर आउँछौँ। र हस्पिटल लगिसकेपछि त्यसपछि मेरो जिम्मामा रहन्छ र डाक्टरको जिम्मामा भयो नि। कोही बिरामीलाई हस्पिटल लगिसकेपछि डाक्टरले जे भन्छ त्यही गर्नु पर्यो।
बाँच्न पनि सक्छ, मर्न पनि सक्छ।
अपरेसन गर भने अपरेसन गर्नु पर्यो, होइन मर्ने त कुरै छैन नि, खतरा मुक्त छ होइन, खतरा जन्य होइन, त्यो त बुझ्न सकिन्छ नि, त्यस्तो मर्ने ठाउँमा
अहिले त एमालेलाई क्यान्सरको पनि तेस्रो स्टेप छ भनिरहेछन्।
छैन। पार्टी दुर्घटनामा परेको छ, पार्टी लड्या छ होइन, पछारिया छ, दुर्घटनामा परेको छ। तर मेरो विश्वास के हो, मेरो चाहिँ दावा, मेरो विश्वास होइन के हो भने म पनि त्यो पार्टीको एउटा कार्यकर्ता हो नि त, पार्टी उठाउन सकिन्छ भन्ने कुरा म विश्वस्त छु र पार्टी खतरामुक्त छ, ज्यान खतरामुक्त छ, पार्टी योग्य छ।
त्यस भएदेखि मैले भने मैले बुझेँ तपाईँको
तर अब कसरी चाहिँ उपचार गर्ने भन्ने कुरा चाहिँ डाक्टरको काम हो। अपरेसन गर्ने कि होइन, अपरेसन पनि कुन तहको गर्ने होइन, अथवा चाहिँ सामान्य हिसाबले चाहिँ औषधि खानिदिने कि अथवा सामान्य हिसाबले सर्जरी गर्ने कि भन्ने कुरा चाहिँ त्यो डाक्टरको काम हो।
तलैदेखि सुदृढीकरण गर्दै हामी पार्टीले आउँछ। तपाईँले भन्नुभयो अब अदालतले अहिले तपाईँको पार्टी अध्यक्ष हिरासतमा हुनुहुन्छ होइन?
मलाई सघाउन दिनु भएन, तपाईँले सघाउनु दिनु न, त्यो काम गर्छौँ।
ल भन्नुहोस् त।
त्यहाँ भइसकेपछि डाक्टरले जे भन्छ त्यो हामी गर्छौँ र पार्टीलाई पहिला हामी निको बनाउँछौँ होइन, उपचार गरेर निको बनाउँछौँ, निको बनाएपछि अनि अगाडि बढाउँछौँ होइन, अगाडि बढाउँछौँ। त्यो भनेको के हो भने पार्टीभित्र जे गर्नुपर्छ नीतिका सन्दर्भमा, नेतृत्वका सन्दर्भमा, स्वभाव, कार्यशैली होइन, अरू चाहिँ शुद्धिकरण सुदृढीकरण अभियानहरू के के चलाउनु पर्ने हो। कोही एउटा व्यक्तिलाई दोष लगाएर सबैले म गर्ने बनाएर सबैलाई क्या, मैले अघि पनि भने नि, पार्टीको शीर्षस्थ नेता केपी ओली आज पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँदेखि लिएर पार्टीको एउटा तल वडा सदस्यसम्म सबैका काहीँ न काहीँ कमजोरी रहे, कहीँ न कहीँ कमजोरी रहे। त्यसकारण सबैले आत्मालोचना, सबभन्दा आलोचना गर्नुभन्दा पहिला सबभन्दा पहिला म अनुरोध गर्न चाहन्छु नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूलाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत यतिखेर पार्टी पछारिँदा रन्थनिन्छ, चोट लागेको छ सबैलाई हामीलाई होइन, निको लागेको छ नि। तपाईँको एमाले जुन गर्वका साथ, जुन शानका साथ संसदमा उपस्थित, आज हामी यति 25 जना देखिएका छौँ त्यहाँ, हामीलाई चाहिँ त्यहाँ के पीडा छैन र?
कहाँ हो कहाँ हो? यसो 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 पिक्चरमा खोज्नुपर्छ।
भलै व्यक्तिहरूमा मैले जित्यो होला होइन, तर पार्टीको चयन
एमालेका सांसद कहाँ छन् भनेर खोज्नुपर्छ।
अनि पार्टीको जुन त्यहाँ उपस्थिति छ त्यसले हामीलाई कति खिन्नता, कति पीडा बोध भइरह होला होइन, हुन्छ नि त।
अनि
त्यस कारण सबैलाई पीडा छ, हार्नेलाई हार्नेको पीडा छ, हामी जितेर आउँदा पनि त्यो पीडा छ। पार्टी देशभरि हार्दाखेरि होइन, पार्टी अध्यक्ष हार्नु भएको छ, पार्टीका शीर्ष नेता सबै पदाधिकारी हार्नु भएको छ, त्यो पीडा बनाएको छ, पीडा भएको छ।
पार्टी अध्यक्ष छैन।
त्यस कारण पीडामा सबभन्दा पहिला चाहिँ आफूलाई धैर्य बनाउने, सम्हालिने। म एमालेका देशभरिका कार्यकर्तालाई अनुरोध गर्छु, अहिले हामी सम्हालिने बेला हो, धैर्य गर्नुहोस्, धेरै अभिव्यक्ति दिने होइन होइन। र हामी पार्टीलाई म विश्वास दिलाउन चाहन्छु, म दावाका साथ भन्छु, पार्टी उठाउँछौँ हामी। यस्ता धेरै एमाले भने नयाँ पार्टी 2-3 वर्ष भयो होइन नि त, 76-77 वर्षको इतिहास भइसक्यो नि एमालेको, सबै आरोह अवरोहहरू खेप्दै आएको छ नि त
कति केपी ओलीको नाम लिएर कति भन्नु?
सबै।
केपी ओलीकै कार्यकालमा एमालेको, केपी ओलीकै कार्यकालमा एमालेको दाह संस्कार हुन्छ भनिरहेछन्।
त्यसकारण त्यस्ता कुरा व्यक्तितिर जाँदैन जान। त्यसकारण म भन्न चाहन्छु, हामी गम्भीरतापूर्वक हामी समीक्षा गर्छौँ, सबै ठाउँमा समीक्षा गर्छौँ, निर्ममतापूर्वक समीक्षा गर्छौँ र पार्टीलाई आवश्यक पर्ने सबै नीति, नेतृत्व, कार्यशैली, व्यवहार सबै होइन, शुद्धिकरण सुदृढीकरण सबै खालका अभियान चलाउँछौँ र पार्टीलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ, बढाउनुपर्छ। तर म त्यसका लागि दुईटा कुरा चाहिँ म नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु। एउटा अहिले संयम बनाउँ, धैर्य बनाउँ होइन। दोस्रो कुरा, हामी बडो कुल भएर ठन्डा दिमागले अराजक नबनिकन बाहिर मिडिया खपतका लागि सामाजिक सञ्जालमा गरिएका कुराहरूको कुनै तुक छैन पार्टीभित्र।
पार्टीका बैठकहरू आयोजना गरौँ, पार्टीले भनेको छ त, वडाका बैठक आयोजना गरौँ, पालिकाका बैठक आयोजना गरौँ, जिल्लाका बैठक आयोजना गरौँ, भेला आयोजना गरौँ, कार्यकर्ता पङ्क्तिमा माझ जाउँ, कुराकानी गरौँ र केही गर्नु पर्दैन, सबैले चाहिँ आत्मालोचनाबाट सुरु गरौँ। मैले कहाँ कमजोरी गरेँ, आफ्ना कमजोरी पहिला केलाएर खोट्याएर अनि त्यसपछि अरूलाई पनि तपाईँका पनि यहीँ कमजोरी रहे, यसका यहीँ कमजोरी रहे भनौँ। यो प्रवृत्ति, यो चाहिँ संस्कार, यो चाहिँ ट्रेन्ड हामीले एमालेभित्र डेभलप गर्न सक्यौँ, स्थापित गर्न सक्यौँ भने नेकपा एमाले फेरि पनि नेकपा एमालेसँग यस्तो राम्रो चाहिँ नीति छ, सिद्धान्त छ, यत्रो ठुलो कार्यकर्ता पङ्क्ति छ, यत्रो ठुलो सङ्गठन छ, यत्रो ठुलो चाहिँ पार्टी छ, यति जनताले भरोसा गरेको, सबभन्दा बढी भरोसा गरेको पार्टी हो एमाले। जनताले यसबाट मत परिवर्तन गरे, तर मन त परिवर्तन गरेको छैन नि, पार्टी परिवर्तन गरेको छैन नि जनताले। म त विश्वासका साथ भन्छु।
भनेपछि अब पार्टी अध्यक्ष हिरासतमा हुनुहुन्छ, अब पूर्व पक्षको लागि जेल चलान गर्थ्यो भने जेलबाटै पार्टी चलाउने।
हजुर, त्यस्तो हुँदैन। किन पूर्वपक्षलाई त्यसो के नेपालमा न्याय मरिसकेर कानुन छैन र? जसलाई मन लाग्यो एउटा चाहिँ सरकारमा रहेको चाहिँ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई मन लाग्यो भने जसलाई पाए त्यसलाई जेलमा हाल्न थाल्यो त अनि कसरी कानुनी राज्य भयो, कसरी विधिको शासन भयो, कसरी संवैधानिकको सर्वोच्चता भयो? अनि यो चाहिँ शासन व्यवस्था ल्याउनका लागि, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि धेरै चाहिँ शहीदहरूले चाहिँ बलिदानी गर्नुभएको छ, धेरै अग्रजहरू घाइते हुनुभएको छ, हामी घाइते भएको छौँ, जेल गरेका छौँ र प्राप्त गरेको शासन व्यवस्था हो नि सर यो। अनि यहाँ चाहिँ कोही एकजना मान्छेलाई चाहिँ मन परेन, आग्रह पूर्वाग्रह राखेर प्रतिशोध राखेर अनि ठिक पारिदिन्छु भनेर ठिक पार्ने हो भने त अनि त्यसपछि
कारण र कारक छन् नि, कारण पनि छ कारक पनि छन् नि।
त्यसो भए तपाईँलाई म भनौँ, हिजो अस्ति मात्रै कपिलवस्तुमा एकजना युवक प्रहरीको गोली लाएर मर्नुभयो।
ल भन्नुहोस् त। मर्यो।
अब बालेन शाहलाई पनि त्यसो भए हाल्नु पऱ्यो, बालेन शाह र सुदनजीलाई पनि त हाल्नु पऱ्यो त, त्यो लाउनु पऱ्यो नि त। त्यो गयो ठिक छ ल, हामी स्वीकार्छौँ। तर मैले हिजो अस्ति संसदमा पनि भनेको छु, यस्तो खालको प्रतिशोध बालेन शाह र यो घटना कपिलवस्तुको घटनालाई लिएर
कुरो मिल्यो? त्यो 23 र 24, 23 को त्यो 19 जना नाबालकको र त्यो घटनाको कुरो मिल्यो?
दुईटा कुरा नि सुनिलजी, तपाईँलाई म एकदम सिरियसली भन्छु, सुनिदिन आग्रह गर्दै है त। पहिलो कुरा यसका कानुनी पक्षहरू र अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार होइन, अन्तर्राष्ट्रिय चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी कानुन एक, अन्तर्राष्ट्रिय चाहिँ प्र्याक्टिसहरू र त्यसपछिको नेपालको मुलुकी फौजदारी संहिता र संविधानको कुरा गर्नुहुन्छ भने एक जुन 181 र 182 मुलुकी फौजदारी संहिताको जुन होइन दफा प्रयोग गरेर उहाँलाई चाहिँ गिरफ्तार गर्ने काम गरेको छ, त्यो सरासर झुट छ, गलत छ। त्यो चाहिँ तपाईँको त्यो चाहिँ राजनीतिक व्यक्तिलाई लाउन पाइँदैन।
त्यो चाहिँ अदालतले भन्छ,
त्यो चाहिँ के हो भने म तपाईँलाई भन्छु, अदालत पनि त मान्छेहरूले त भन्छ, अदालतले पनि भन्ला, अदालतले ढुङ्गा माटो कुनै त्यो अमुक चिज होइन नि त, त्यहाँ पनि कानुन छन् होइन, कानुन व्याख्या गर्ने, त्यो कानुन त पढ्न तपाईँलाई हामीलाई पनि आउँछ नि त, हामीले पनि व्याख्या गर्न त पायौँ नि त, पायौँ नि त।
कानुनले भन्छ, सक्छौँ।
181 182 धाराको मर्म भनेको चाहिँ तपाईँ र म जस्तो यहाँनिर कुरा गरिरहेका छौँ होइन, कुरा गरिरहेका छौँ, एकछिन चाहिँ नि एकछिन रमाइलो गऱ्यौँ अथवा चाहिँ तपाईँ र मैले कुनै कुरामा चाहिँ जिस्क्यौँ, जिस्किँदाखेरि तपाईँलाई अथवा मलाई ट्याक्ट केही भयो होइन भन्दा तपाईँ दोषी हुनु, तपाईँ चाहिँ अब व्यवस्था अथवा चाहिँ के भन्छ नि त्यसलाई चाहिँ अलिकति के अरे अलिकति
दोषी।
लापरवाहीका कारण, तपाईँको लापरवाहीका कारण, तपाईँको नियत होइन नि त, तपाईँ र म साथी हौँ, मिल्ने मान्छे हौँ होइन, तर तपाईँको नियत मलाई मार्ने नभइकन तपाईँ अब लापरवाहीका कारणले म मरेँ भने तपाईँलाई चाहिँ त्यो धारा प्रयोग हुन्छ 181 82। राजनीतिक व्यक्तिहरूका सन्दर्भमा हुँदैन। राजनीतिक व्यक्तिका सन्दर्भमा त विश्वमा कोही पनि मान्छे बस्दैन, विश्वमा कोही पनि सरकार प्रमुख बस्दैन, सबै जेलमा।
भनेपछि 23 र 24 गतेको, भदौ 23 र 24 गतेको जेएनजी विद्रोहको न 24 न 23 केही पनि छानबिन र अनुसन्धान गर्नु हुँदैन।
एक त्यो गलत छ। एक अर्को कुरा सुन्नु न, उहाँलाई जसरी पक्रेर पुलिस त्यहाँ पनि आउँदैछु, पख्नु न, त्यहाँ आउँदैछु म। पर्छ कि किन पर्दैन, गम्भीरतापूर्वक गर्नुपर्छ सुनिलजी। त्यो घटनाले त जीवनमा कहिले पनि बिर्सिन सकिँदैन भदौ 23 र 24लाई। यसको त आजको 10 वर्षपछि पनि 20 वर्षपछि पनि यो घटनाका बारेमा चाहिँ छानबिन हुन्छ, छलफल हुन्छ, बिर्सिन सकिँदैन।
भनेपछि त्यतिखेरको सरकारलाई पनि,
र त्यसका 23 र 24 का दोषीहरूलाई म तपाईँलाई यति भनिदिन्छु, 23 र 24 का दोषीहरूलाई,
त्यतिखेरका सरकार प्रमुखहरूलाई पनि बिर्सिन सकिँदैन।
त्यो 23 र 24 का दोषीहरूलाई सरकार प्रमुख मात्र छैन, अहिलेका सरकार प्रमुखहरूका बारेमा पनि छलफल हुन्छ क्या, त्यहाँ प्रश्न उठ्छ क्या।
त्यो त अरे भन्ने हो नि त।
अरे होइन नि, कसरी अरे हुन्छ? घटनाक्रमले तथ्यले त्यो पुष्टि गर्छ, अरे भन्ने हुन्छ सुनिलजी? यस्तो एक पाक्षीय कुरा, यस्तो एक पक्षीय कुरा पनि गर्न हुन्छ? हुँदैन नि।
नेतृत्व र सडकमा फरक हुन्छ नि।
कसरी सडकमा फरक हुन्छ? मान्छे नागरिक होइन, जिम्मेवार होइन, उसको चाहिँ सबैको नागरिकका अधिकारका मात्रै कुरा हुन्छन् र दायित्व र कर्तव्यका कुरा हुँदैनन्। एक एक मान्छेको दायित्व र कर्तव्य हुन्छ एउटा देशप्रति, एउटा समाजप्रति।
23 र 24 गते दुइटै गम्भीरताका पूर्वक छानबिन गर्नुहुन्छ।
अनि आज सरी
त्यसो पक्षमा हो, त्यसो पक्षमा पनि हो, होइन?
त्यो तपाईँलाई त्यो भन्नु, 23 र 24 का घटनाको निष्पक्ष होइन छानबिन गरिनुपर्छ र त्यसका दोषीलाई 23 र 24 का त्यो दुईटै घटनाका दोषीलाई कारवाही गरिनुपर्छ।
अनि
सैद्धान्तिक नीतिहरूमा मैले यति भने है त यस विषयमा। अब तपाईँलाई म यतातिर आउँछु नि त, यतातिर आउँदिनँ न। त्यसपछि तपाईँको हाम्रो अध्यक्षलाई अर्को कुरा के भनिएको छ भने तपाईँको त्यही 23 गतेकै घटनामा पनि नि त होइन, प्रहरीहरू के अरे गोली हान्ने त प्रहरी हो। प्रहरीका बारेमा सरकारले के गर्यो त, सरकार नीति के लियो? प्रहरीलाई पनि कारवाही गर्नुपर्छ, प्रहरीलाई चाहिँ अहिले थुन्नुपर्छ भन्ने मेरो कुरा होइन, सरकारको नीतिको कुरा अरे मैले।
अहो।
जो प्रहरी घटनामा प्रत्यक्ष संलग्न छन् होइन, गोली हानेका छन् अथवा गोली हान्यो, गोलीका विषयमा पनि कहाँबाट कसरी आयो भन्ने धेरै प्रश्नहरू होइन अनुत्तरित नै छन्, तर अहिले मानौँ त प्रहरीले गोली हान्यो होइन, प्रहरीका विषयमा के भनौँ त क्याबिनेटले भने, मन्त्री परिषदले भने अध्ययन गर्नुपर्छ भनौँ, ठिक छ अध्ययन गरोस्, एकदम राम्रो कुरो। त्यो प्रहरीका विषयमा उसले गरेको निर्णय एकदम ठिक छ।
अनि
अनि सिडिओलाई पक्राउ गरेर सिडिओलाई त्यही दिन हाजिर जवानीमा छोड्यो होइन, तर जसले आदेश दिएको हुन्छ कानुन त आदेश दिने व्यक्ति हो नि त, कर्फ्यू लाउने आदेश दिने मान्छे त सिडिओ हो नि त।
त्यो अभियुक्त हुन्छ, त्यो मुख्य अभियुक्त हुन्छ।
त्यो घटनामा सिडिओले आदेश दिनुभएको छ, कर्फ्यूको आदेश दिनुभएको छ, अथवा त्योभन्दा अगाडि होइन चाहिँ केही घटना हुँदा चाहिँ प्रत्यक्ष सिडिओसँग जोडिएको छ, सिडिओ हाजिर जवानीमा छोड्नुभयो। तर पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री जो चाहिँ तपाईँको पितृशोकमा हुनुहुन्छ, बर्खीमा हुनुहुन्छ होइन, अर्को कुरा उमेरका हिसाबले पनि असाध्यै अब त्यो 75+ हुनुहुन्छ र बिरामी हुनुहुन्छ, हस्पिटलाइज गर्नुपर्ने स्थिति छ, त्यस्तो व्यक्तिलाई ल्याएर थुन्ने कुरा अमानवीय, गैर कानुनी
होइन, 18-19 वर्षका नाबालकको पनि त ज्यान गएको छ, रगत बगेको छ।
गएको छ। त्यही त छानबिन गरौँ भने नि त।
अनि
अर्को कुरा जुन कार्की आयोगको सिफारिस भनेको छ, कार्की आयोग आफैमा पूर्वाग्रही, आफैमा प्रतिशोधपूर्ण
तपाईँले भन्नुभयो कि 23 गते पनि, तपाईँले भन्नुभयो 23 गते पनि छानबिन गर्नुपर्छ, 24 गते पनि दुइटै गर्नुपर्छ होइन?
गरौँ। 23 गते दुईटा कुरा गरौँ न त, दुईटा कुरा। एक कहाँबाट गरौँ भने भन्दै हुन, 23 गते 12 बजेसम्मको ठिक छ होइन, तपाईँलाई म सजिलो पारिदिन्छु, केही भन्नै पर्दैन।
अनि म भन्छु, म भन्छु तपाईँ सहिलो हुन्छ, तपाईँ सहिलो हुन्छ।
23 गते 12 बजेसम्मको ठिक छ, शान्तिपूर्ण रूपमा त्यतिखेरका अब त्यो जेनजीहरूले होइन, अभियन्ताहरूले, जेनजीको त्यो नेतृत्वकर्ताहरूले सिडिओबाट के भने हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर अनुमति लिनुभएको छ सिडिओबाट, ठिक छ।
अनि
12 बजीसम्म उहाँहरू शान्तिपूर्ण प्रदर्शनमै हुनुहुन्छ, के नगर्ने भनेर भनिरहनु भएको छ अभियन्ताहरूले होइन।
के गर्ने र के नगर्ने पनि भन्दै भन्दै हुनुहुन्थ्यो।
र नगर्ने कुरा के भन्नुभएको छ उहाँले, हामी ढुङ्गा हान्दैनौँ, के रुख भाँच्दैनौँ होइन, जथाभावी के खाएको कुराहरू फाल्दैनौँ, कसैलाई गाली गलोज गर्दैनौँ, कसैको नाम किट्दैन, किटेर हामी कसैको विरोध गर्दैनौँ होइन, यस्ता यस्ता कुरा गर्नुभएको छ नि उहाँहरूले गर्नुभएको छ। त्यो 12 बजीसम्म। जब 12 बजेबाट चाहिँ अनि 12 बजे तपाईँको त्यो उत्तेजित बनाएर घुसपेट गराएर त्यसलाई चाहिँ उत्तेजित बनाउने संसद भवन हान्छु भनेको थिएन उहाँहरूले, भनेको थिएन नि त। संसद भवन पढ्नु न, संसद भवन हान्नेसम्म जाने परिस्थिति कसरी कसले पुर्यायो, त्यो कुरा छानबिन गर्नुपर्छ पर्दैन, नम्बर 1।
के पनि भन्दैछ तपाईँलाई?
अर्को कुरा डिस्कर्ट प्रयोग गरेर विद्यार्थीहरूलाई चाहिँ ती कलिला बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई होइन, जबकि हामीले अहिले विद्यार्थी सङ्घले पनि अहिले स्कुलमा चाहिँ गएर सडक बनाउनु हुँदैन भनिसकेको छ। कि स्कुलमा गएर चाहिँ सडकमा सङ्गठित नगर्ने बालबालिकाहरूलाई, 14, 15, 16 वर्षका बालबालिकाहरूलाई ड्रेसमै ल्याउन कसले गरायो?
तर आक्रोशित भएर आएका थिए,
आक्रोशित त त्यति कसले बनायो?
आक्रोशित भएर आएका थिए विद्यार्थीहरू।
आक्रोशित कसले बनायो? डिस्कट तपाईँले सुन्नु भएको छैन, डिस्कटमा के के भएको छन् भन्ने कुरा होइन। अनि अगाडि गएर विद्यार्थीलाई मात्र कसरी गोली लाग्यो? यी कुराहरू छानबिन हुनुपर्छ पर्दैन। र दुःखप्रति, घटनाप्रति विद्यार्थीहरू अथवा त्यतिखेर युवाहरू जसरी मरे, म नाबालक भन्दा पनि 16 वर्ष माथिका छन्, 16 वर्ष 18 वर्ष माथिका छन्, त्यसलाई नाबालक त भन्दैन, 18 वर्ष माथिकै छन्, नाबालक त भन्दैन, युवाहरू भनौँ न, युवाहरू त्यही त हो।
पर्छ नाबालकहरू, तर नाबालक पनि आएका थिए कि
त्यो नाबालकहरू किन ल्याए त्यहाँ?
आए, सुशासन कायम गर्न आए, सोसल मिडिया खोल्नको लागि आए, सुशासनको लागि।
नाबालकहरू ल्याउन पाइन्छ? नाबालकहरू सडकमा ल्याउन पाइन्छ? नाबालकहरूको प्रयोग गर्न पाइन्छ सुनिलजी? त्यो कुरा चाहिँ छानबिन हुनुपर्छ पर्दैन?
मैले तपाईँलाई भन्नु
नाबालकहरूलाई सडकमा ल्याउन पाइँदैन।
24 गते
त्यो नाबालकको दिमागमा सुशासनका लागि लड्नुपर्छ भन्दा त्यहाँ भयो भने तिमी जानु हुँदैन भन्नुपर्छ अभिभावकहरूले।
23 गतेका अभियुक्त जम्मा 2 जना पक्राउ परेका छन्, 24 गतेका अभियुक्तहरू 998 जना पक्राउ परेका छन्।
दुईजना होइन, 23 गतेका त धेरै मान्छे पक्राउ गर्नुपर्छ, सबभन्दा बढी त 23 गतेका चाहिँ अभियुक्तहरूलाई पक्राउ गर्नुपर्छ है।
24 गते अझै पुगेर त्यसो भए मन्त्री परिषद पुरैको पक्राउ गर्नुपर्नेछ।
कति गर्नुपर्छ, कति गर्नुपर्छ होइन। मन्त्री परिषद मात्र होइन नि, त्यो घटना बनाउने, त्यो ठाउँमा लाने, उचाल्ने, पछार्ने, त्यहाँ चाहिँ गोली हान्ने सबै मान्छेहरू गर्नु परेन। स्वाभाविक रूपमा त्यसको दायित्व, त्यसको जिम्मेवारी, सुन्नु न,
होइन, 24 गतेको पनि 998 जना पक्राउ परेको छ।
त्यसको दायित्व, त्यसको जिम्मेवारी, त्यस्ता देखावटी कुराको पक्राउ के अर्थ छ र भने,
24 गते पनि जलाउनेलाई समातेको छ त नि।
के अर्थ छ र होइन? त्यस्तो कुराको के अर्थ छैन।
होइन, सिंहदरबारमा जलाए भन्नेलाई पनि पक्राउ गरेको छ त।
सबै मान्छेलाई कसलाई पक्राउ गरेको छ? खोइ त जलायो भने खुल्यम भन्ने मान्छेहरू चाहिँ पक्राउ भएको सुन्नुभएको छ? त्यो बाहिर आएका सुने होइन मैले त। भित्रभित्र जसको पहुँच छैन, जसको छैन ती मान्छेलाई,
होइन, आन्दोलनकारी त परिचित हुन पनि सक्छ नि।
परिचित भएका मान्छेहरू समात्या सुने होइन मैले। देखि केपी ओली सिंहदरबार जलायो भन्न चाहिँ टिकटक बनाउने मान्छेहरू खै देखे होइन, पक्राउ भयो सुन्नुभयो, जलायो भन्नुभयो,
संसदमा तपाईँसँगै छन्, दुई चारजना तपाईँसँगै छन् संसदमा।
अनि जलायो हामीले चाहिँ यहाँ गऱ्यो यसो गऱ्यो भन्ने मान्छे समाते देख्नुभयो। त्यस कारण पिक एन्ड
दुई चारवटा चुनाव फेरि गर्नु परोस्,
चुजको सेलेक्टिभ जस्टिस भयो क्या। पिक एन्ड चुजको जो मुख्य दोषीहरू, चाहे 24 को हुन् चाहे 23 का हुन्, जो मुख्य दोषीहरू, यहाँ म त के अब गम्भीर एउटा आशंका, गम्भीर परिस्थिति के सिर्जना भयो भने ती घटनाका जो मुख्य दोषीहरूलाई उम्काएर होइन, एउटा यसो चाहिँ झारो टारेर यसो बाहिर चाहिँ एउटा मिडिया खपतको लागि जनताको चाहिँ यसलाई भ्रम सिर्जना गर्नका लागि यसो देखा जस्तो गरेर त्यो घटनाका जो मुख्य आरोपीहरू, मुख्य दोषीहरू, मुख्य अभियुक्तहरू, मुख्य योजनाकारहरू 23 र 24का हरूलाई चाहिँ उम्काउने जुन प्रयास भइरहेछ, इतिहासले त्यो छोड्दैन कुनै न कुनै बेलामा।
दुई चारवटा निर्वाचन। तपाईँले आशंका गरेका मान्छे त शानदार जितका साथ देश बनाउन पठाइसके, तर तपाईँले आशंका गरेका मान्छेहरू त शानदार जितका साथ देश बनाऊ, तिम्रो जिम्मामा देश छ भनेर पठाइदिइसके फागुन 21 गते।
ठिक छ नि त, त्यस्तो हुन्छ, प्राविधिक कुरा हो। मैले कोहीसँग पनि आशंका गरेको छैन। म के भन्छु भने हेर्नुहोस् सुनिलजी, म तपाईँलाई एउटा कुरा बडो गम्भीरताका साथ र विश्वासका साथ भन्छु, सत्य डिग्दैन, झुटो टिक्दैन, समय लाग्न सक्छ, क्षणिक रूपमा कसैले विजय प्राप्त गर्न सक्छ होइन है।
ल भन्नुहोस् त। हेरौँ हेरौँ।
र यो विजय भनेको जहिले पनि आवधिक हुन्छ, घाम जुन रहेसम्मका लागि होइन, त्यही त घाम जुन रहेसम्मका लागि होइन होइन।
निर्वाचनै आवधिक हो नि, निर्वाचनै आवधिक हो नि।
हामी अहिले होइन नि त, म 28 वर्ष भयो आन्दोलनमा लागेको, सबै खालका आरोहहरू पार गर्दै आएका छौँ, कहिलेकाहीँ पराजयका नमिठा चाहिँ क्षणहरू पनि भोगेका छौँ होइन, जेलनेल पनि गरेका छौँ होइन, गरेका छौँ नि त। प्रहरीका लाठी त कति खायो कति खायो, कति बगाइयो बगाइयो प्रहरीका लाठीले होइन। लोकतन्त्रका लागि लाग्दैन मण्डलीहरूबाट कति चाहिँ तरबार खाइयो खाइयो मण्डलीहरूबाट र चाहिँ 59 सालपछि त्यतिखेर चाहिँ शाही होइन सत्ताका मतियारहरूबाट तरबार खाएको छु मैले त, शाही सत्ताका मतियारहरूबाट, लोकतन्त्रका पक्षमा उभे मार्फत, लडे मार्फत, प्रहरीका लाठी प्रहरीका जेल त कति खायो खायो यो लोकतन्त्रका लागि, यो चाहिँ होइन कानुनी राज्य र विधिको शासनका लागि, यो गणतन्त्र ल्याउनका लागि, जनताको अधिकार मौलिक हक, जो मौलिक धारा 16 देखि 48 सम्म जुन संविधानमा मौलिक हकको व्यवस्था गरेको छ नि, हो त्यो मौलिक हकको स्थापना गर्नका लागि
अनि त्यसको लागि त नेताले ब्याजको स्याज खाइसक्यो नि,
होइन। छोड्नु न, कसैले खाछन्, कहिले कमी कमजोरी त्यो पनि समीक्षा गर्न हटाउँला होइन। कमी कमजोरी त भए नेतृत्वमा होइन, यो डेमोक्रेसीको चाहिँ कार्य सञ्चालनमा कहीँ न कहीँ कमी कमजोरी त रहे,
यतिले खाए। तपाईँले खानु भनेको छैन कि एमालेको यतिले खाइदिए कि, यतिले खाइदिए एमाले पुरै बदनाम भयो।
त्यतातिर पनि नजाउँ, त्यतातिर पनि नजाउँ,
होइन, यतिले खाइदिए एमाले पुरै बदनाम भयो, एमालेको विचारै बदनाम भयो।
त्यतातिर पनि नजाउँ। म तपाईँलाई यति कुरा
अनि मदन भण्डारीको जबज नि बदनाम गराइदिए।
निष्कर्षमा यति भन्छु नि त, एमाले जुन अपेक्षाका साथ होइन, एमालेको पार्टी सञ्चालन र कार्यकर्ता परिचालन र होइन नेतृत्वलाई स्थापित के अरे नीति नेतृत्वलाई स्थापित गर्ने कुराका सन्दर्भमा चाहिँ जुन किसिमले चाहिँ होइन जुन निष्ठाका साथ, प्रतिबद्धताका साथ, इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ त्यो हुन सकेन।
अनि एउटा कुरा मैले भने, मानव पूर्व पक्षको लागि जेल चलान गरिदियो भने पार्टी अध्यक्षलाई के गर्ने त्यसपछि?
कतिपय
त्यसपछि के गर्ने?
अवसरवादीहरूले एमालेलाई कमजोर बनाउँदै लगे होइन, खास बेलामा कता हराउने तर अलिकति पार्टी चाहिँ नेतृत्वमा सरकारमा भएको बेला अवसरवादीहरू हाबी हुने होइन, एउटा अवसरवादी हाबी हुने के।
अनि
अर्को कुरा पार्टीको जेन्युन कार्यकर्ता जो पार्टीमा निष्ठापूर्वक इमान्दारितापूर्वक लागेको छ, लडेको छ, त्यसको चाहिँ मूल्याङ्कन पद्धति पनि हाम्रो कमजोर भयो होइन। यी यावत कारणहरू रहे, त्यही त यावत कारणहरूले गर्दाखेरि पार्टी आज अलिकति कमजोर भयो, अलिकति आज पार्टी पछारियो।
आन्दोलनमा कार्यकर्तै आइदिएन। होइन, पार्टी अध्यक्षलाई किन पक्राउ गर्ने भन्ने, किन पक्राउ गरेको विरोधको आन्दोलनमा कार्यकर्तै आइदिएन,
कार्यकर्ता त आए, किन आउनु आए, कसरी यति आए त्यत्रो चाहिँ नि यस्तो बेलामा तपाईँलाई म भनौँ त्यो त धेरै आएको कार्यकर्ता।
थोरै आए, यति आए।
64 सालमा पार्टी त्यसरी पछारिँदाखेरि एमाले पछारियो नि त त्यो बेलामा होइन। त्यसपछि संविधान सभाको त्यो बेलाको निर्वाचनको परिणाम आइसकेपछि ढुङ्गा, माटो, हावा, पानी, पात, पतिङ्गर सारा चाहिँ माओवादी जस्तो होइन, सासै सासै पनि माओवादीको अनुमति लिएर फेर्नुपर्छ जस्तो थियो नि त त्यो बेला होइन।
प्रचण्डको जगजगिरी सब माओवादी, माओवादी प्रचण्ड।
त्यो बेलामा कोही पनि मान्छे, इभन नेताहरू पनि क्या एमाले हुँ भन्न सक्दैन थिए होइन।
अहिले त्यस्तै छ।
त्यो बेलामा थियो एमाले हुन नसक्ने, बाहिर निस्क्यो कि कुटिहाल्ने, मारिहाल्ने। त्यो बेला धेरै मान्छेलाई मार्यो नि वैशालीले एमालेका मान्छेहरूलाई। त्यसपछि पनि 65 पछि पनि कुटपिट गरेर कहाँ गरेर कहाँ गरेर रामहरि श्रेष्ठ जस्ता मान्छेहरूलाई मार्यो, कतिपय मान्छे के पन्त सन्तहरूलाई पनि मार्यो होइन, धेरैलाई मार्यो त्यो बेलामा है।
कुटपिट कुटपिट कुटपिट।
त्यस्तो स्थिति थियो भने त्यो बेलामा चाहिँ यसो भयो भने 10 जना मान्छे 20 जना मान्छे पनि जम्मा हुन गाह्रो हुन्थ्यो एमालेका। 70 सालमा एमाले दोस्रो ठुलो पार्टी भयो होइन, हामी लड्यौँ। यसबाट त कम्तीमा भोलिपल्टै पर्सिपल्टै होइन, 13 गते चाहिँ नि तपाईँको शासन 13 गते नै, 21 गते भएर 13 गते नै, 14 गते नै कम्तीमा त्यत्रो 2-4 हजार मान्छे त आयो नि त। त्यो ठुलो उपलब्धि हो।
ठुलो थियो, ठुलो।
आउँछ अब बिस्तारै आउँछ, पर्खनु। मैले अघि पनि भने नि, सत्य डिग्दैन, झुटो टिक्दैन।
कहिले अस्ति महेश पस्ने चाहिँ भन्दै थिएँ, कहिले हो?
र अब 12 गते त्यही त भने त्यो बेलासम्म हेर्दै जानु न, हामी आन्दोलनमा जान्छौँ, सडकमा जान्छौँ होइन, न्यायका पक्षमा, न्याय कानुनी राज्यका पक्षमा, विधिको शासनका पक्षमा।
वैशाख 12 गते। के हुन्छ त्यो? यति हुन्छ कि यति हुन्छ? होइन, कति आउँछन् कार्यकर्ता?
हेर्नु होला नि त के भएर हेर्नु होला नि, जनसमर्थनसहित आउँछु, कार्यकर्ता मात्र होइन, जनतासहित निकाल्छौँ पर्दा,
यति आउँछन् कि यति? तर एक दुईवटा कुरा तपाईँले स्वीकार, एक दुईवटा कुरा स्वीकार,
विश्वास लिन्छौँ हामी। त्यही भने सबभन्दा पहिला त हामीले जनताका बिचमा गरेका कमी कमजोरीहरूलाई त आत्मालोचना गर्नुपर्छ। आत्मालोचना गर्छौँ, माफी माग्छौँ।
म चाहिँ मान्यज्यू, एक दुईवटा कुरा स्वीकार्नुहोस् न, दुई चारजना नेताको मुख चाहिँ बन्द गर्नुहोस् कि, दुई चारजना नेताको मुख चाहिँ बन्द गर्नुहोस् कि।
मैले त्यही त भने नि त, मैले नीतिगत रूपमा भनेको कुरा
इरिटेट भयो क्या, इरिटेटै भइसक्यो।
मैले
त्यो मैले मात्रै भने होइन कि आम मान्छे भन्छन् क्या बजारमा।
मैले नीतिगत रूपमा अघि सैद्धान्तिक रूपमा भनेको कुरा तपाईँले बुझ्नु भएन, बुझ्नु भयो होला नि त।
मैले बुझेँ, तर तिनीहरूको मुख
कमी कमजोरी हामीभित्र भएको छन् भने अभिव्यक्तिमा कमी कमजोरी भयो होलान्, कार्यशैलीमा कमी कमजोरी भए, व्यवहारमा कमी कमजोरी भए, होइन, पार्टी सञ्चालन र कार्यकर्ता परिचालनमा कमी कमजोरी भए।
के सबैले सरेन्डर गर्नुहोस्, तिनीहरू मान्छे जिम्मा लगाइदिनुहोस् एमाले, कि तिनीहरू मुख बन्द गरिदिनुहोस्।
त्यसकारण हामी अब आत्मआलोचनाबाट सुरु गरेर हामी आत्मसमीक्षा गर्दै अगाडि बढ्छौँ क्या सुनिलजी। पार्टी बनाउँछौँ भने यति विश्वास व्यक्त गरौँ, पार्टी बनाउँछौँ, उठ्छौँ र 87को चुनावमा, अहिले भन्दैन, 87को अहिले हामी जनताले दिएको जिम्मेवारीलाई होइन, इतिहासले दिए सुम्पेको यो देशले दिएको यो चाहिँ जिम्मेवारीलाई हामी निष्ठापूर्वक काम गर्छौँ, इमान्दारीपूर्वक काम गर्छौँ र कम्युनिस्ट आन्दोलनलाई हामी उठाउँछौँ।
मैले भने
87को निर्वाचनमा एमाले सकेसम्म पहिलो पार्टी बनाउने हामी कोसिस गर्छौँ।
हेरौँला, हेरौँ के हुन्छ त्यतिखेर, हेरौँ।
हेरौँ, तपाईँ हामी यहीँ छौँ नि, के भएर यहीँ छौँ नि।
अब यही हुन्छौँ, कहाँ जान्छौँ र आफ्नो पेसा व्यवसाय सेवा छोड्दैनौँ। अब संसदमा त कस्तो लागिरहेछ संसद,
संसदमा अब पर्सनली भन्दा मैले भने
नयाँ संसद, तपाईँको दोस्रो पटकको प्रयासमा जित
पार्टीको सन्दर्भमा त मैले अघि नै भनिसकेँ, अलि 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 चाहिँ अब दुःख लाग्ने होइन, सानो अब तेस्रो त्यसमा नि सानो पार्टीका रूपमा हामी त्यहाँ उपस्थित छौँ, सानो सङ्ख्यामा भनौँ न 25 जनाको मात्रै सङ्ख्यामा।
संसद अब
हिजो भीमका एमाले, ठुलो एमाले, सानका साथ, कि सत्तापक्ष हुने कि प्रमुख प्रतिपक्ष हुने एमाले, आज त्यसले गर्दा अलिकति दुःख, अलिकति न्यास्रो त लाग्ने नै भयो।
सानसाना साथीभाइहरूसँग बस्दाखेरि कस्तो लागिरहेछ?
तर त्यो सँगसँगै दुईवटा कुरा चाहिँ म तपाईँलाई, एउटा गौरव पर्सनली भन्छ गौरव लाग्छ, किन भन्दा आज जुन ठाउँमा म पुगेको छु त्यो चाहिँ म हाउमा पुगे होइन नि त, कुनै काकताली परेर पुगे होइन, होइन, निष्ठापूर्वक लडेर क्या, जितेर नै हो पुग्नु, तर निष्ठापूर्वक आजभन्दा 28 वर्षदेखि अगाडिदेखि नै होइन, लोकतन्त्रका लागि लडेर होइन, देशका लागि जनताका लागि लडेर, सामाजिक न्यायका लागि, कानुनी शासनको पक्षमा, विधिको शासनको पक्षमा, निरङ्कुशताका विरुद्धमा, तानाशाहीका विरुद्धमा, अधिनायकवादका विरुद्धमा लडेर होइन, निरन्तर यो चाहिँ कानुनी राज्य चाहिँ ल्याउनुपर्छ, समाजवाद ल्याउनुपर्छ, सामाजिक न्याय र कानुनको समानता, समतामूलक समाज निर्माण गर्नुपर्छ भनेर लागेको मान्छे आज त्यसको उच्च थलोमा त्यो भावना, ती विचारहरू चाहिँ प्रतिध्वनित गर्ने सबैभन्दा देशको उच्च थलोमा, मर्यादित थलोमा पुग्दाखेरि गौरव लाग्ने भयो नि त होइन।
जितेर जित
म चाहिँ मेरो डेस्टिनेसनमा पुगेँ है, पुगेँ भन्ने लाग्छ नि त।
पुग्नु भएन, पुग्नुभयो।
अब मैले यहाँबाट थप यतो त्यस हिसाबले डेस्टिनेसन भयो नि, अब यहाँबाट फेरि धेरै गर्नु नि त, पुगेँ, त्यसको चाहिँ बेसिक थलोमा पुगेँ, अब मैले धेरै काम गर्नुपर्छ भन्ने कुरा त्यो गौरव लाग्छ एक। अर्को कुरा निकै धेरै जिम्मेवार म छु। अब यो त मेरो चाहिँ भर्खर कास्टिङ हो, जग हो, बेसमा पुगेँ, अब यहाँ पुगेर मैले भने जस्तै त्यो कानुनी राज्यको पक्षमा, त्यो विधिको शासनको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने सवालमा, समतामूलक समाज निर्माण गर्ने, सामाजिक न्याय स्थापना गर्ने होइन, रोजगारी सिर्जना गर्ने होइन, जनताका चाहिँ अपेक्षाहरूलाई चाहिँ पुरा गर्ने, जनजीविकाका सन्दर्भमा मैले बोल्नुपर्छ, राष्ट्रियताका सन्दर्भमा मैले भूमिका खेल्नुपर्छ र त्यसलाई स्थापित गरेर म लाग्नुपर्छ भन्ने हिसाबले एकदम गम्भीर र सिरियस पनि बनाउँछ, जिम्मेवार पनि बनाउँछ।
संसदको उमेर सङ्ख्या हेर्नु भएको छ नि, रोचक छ नि।
सर कस्तो रहेछ भने म चाहिँ त्यहाँ मध्यम स्तरको उमेरको पर्दो रहेछ क्या, 40 वर्ष मुनिका मात्रै 90-95 जना त्यहाँ रहेछ होइन।
हो, अनि एमालेकै छ नि एकजना,
अब 60 वर्ष माथिका त 60 वर्ष माथिका जम्मा 7-8 जना मात्रै रहेछन्, 8-9 जना मात्रै।
लाज हुन्छ होला तिनीहरूलाई त, अलिअलि लाज हुँदो रहेछ।
अनि त्यसपछि मुख्य अब 40देखि भनौँ न, त्यसो हुँदा चाहिँ अब 100-150 मान्छे चाहिँ अब हाम्रो अब 50 वर्ष 40देखि 60 उमेरका रहेछ।
यसो म प्रचण्डको बादलको अनुहार हेर्छु कि यसो टाउको निहुराउँछन्।
म त्यो 40देखि 60 बिचको उमेरको पर्छु कि।
तपाईँलाईसम्म त सुहाएको छ होइन, दुई चारजना पातला चाहिँ सुहाउँदो रहेछ कि नसुहाउँदो रहेछ।
कहिलेकाहीँ साथीहरू दुइटै कुरा छन्, अब केही अब बुढा भएका त्यो अब एकदम युवाहरू अब चाहिँ हुन्छ है भन्ने एउटा चाहिँ त्यो छ। फेरि मलाई चाहिँ म चाहिँ फेरि त्यो युवाहरू देख्दा त्यस हिसाबले चाहिँ जेनेरेसनका हिसाबले
तपाईँ खुसी हुनुभयो? त्यो खुसी हो, यत्तिको खुसी हुने मान्छेले, यत्तिको खुसी हुने मान्छेले त्यो वडा अध्यक्षमा पनि चुनाव नजित्ने, समानुपातिबाट आएको रामबहादुर थापा बादललाई अनि संसदीय दलको नेता दिने हो त
युवाहरू देख्दा चाहिँ म एकदम आशावादी पनि छु र खुसी पनि छु क्या। वडाध्यक्ष चुनाव लड्नु भएको देख्नु भएर मलाई नजित्ने किन भन्नुभयो? त्यसरी अपमान गर्नु हुँदैन नि। एउटा चाहिँ इतिहास भएको, एउटा योगदान गरेर यो देशको लोकतन्त्रका लागि होइन, आन्दोलनमा यत्रो चाहिँ योगदान गरेर आएको, यत्रो चाहिँ समर्पण गरेर आएको नेतालाई आफ्नो जीवनका सम्पूर्ण समय चाहिँ यसमा व्यतीत गरेको मान्छेलाई त्यसरी अपमान गर्नु हुँदैन सुनिलजी।
कुनै समय। मैले भन्न खोजेको प्रत्यक्ष यस्तो बेग, मैले भन्न खोजेँ यस्तो बेगमा, यस्तो हावाहुरीमा होइन, यस्तो चाहिँ एक किसिमको सुनामीमा चुनाव जितेर आउने उमेर हदको चर्चा भएको छ, सब हरेक हिसाब हरेक होइन
त्यसो के समानुपातिक निर्वाचन प्रणाली हटाइदिए भइगयो नि त। त्यसो भए हामीले
त्यो नजाउँ न, व्यवहारिक कुरा गरौँ न महर्जी, तपाईँ व्यवहारिक कुरा गर्नुहोस् न।
म पनि चुनावी जितेर त आउनुभयो त नि, समानुपातिक निर्वाचनबाट जित्नु भएन र।
व्यवहारिक कुरा गरौँ न।
रामबहादुर थापा बादलले पनि एउटा सुन्नु न, हामीले मिश्रित निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्षलाई दुइटैलाई यसलाई एउटा व्यवहार गर्ने अर्कोलाई अर्को व्यवहार गर्ने भन्ने कहीँ लेखेको छ र संविधान र कानुनका हिसाबले?
अनि मैले माने यो त तपाईँको तर्कले खान्छ, म मान्छु त, मैले व्यवहारिक कुरा गरौँ भनेको, मैले मानसिकताको पनि कुरा गर्छु क्या। समानुपातिक र प्रत्यक्ष हेर्ने मानसिकता फरक छ, तपाईँले मान्नुहोस् या नमान्नुहोस्। तपाईँले कम्तीमा संसदीय दलको तपाईँ क्षितिज छेबे सुवाङ नेवाङले प्रस्तावक समर्थन नपाए पनि उनले प्रयास गरे, तपाईँले भन्नु पर्थ्यो, हामीलाई दिनुपर्छ भन्नु पर्थ्यो क्या।
हजुरको भावनाप्रति मेरो उच्च सम्मान छ, त्यसप्रति पनि मेरो उच्च सम्मान छ, तर पार्टीका आफ्नै मूल्य मान्यता विधि पद्धति हुन्छन् होइन।
अनि त्यो त आम मानिसको भावना हो क्या। अनि कुरो त्यहीँ बिग्रिन्छ,
अब हामीले रामबहादुर थापा बादललाई समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भइसकेपछि, उहाँ संसदको सदस्य भइसकेपछि अहिलेलाई कार्यवाहक अध्यक्ष पनि उहाँ, पार्टीको वरिष्ठ उपाध्यक्ष पनि उहाँ हो। उहाँलाई पछाडिको बेन्चमा राखेर म अगाडिको बेन्चमा बस्न सक्छु, त्यो मेरो शिष्टताले दिन्छ त।
अरू बसिरहेको छ नि त,
को बसेको छ खोइ देखाएको छैन मैले।
पद्मा अर्याल बसिरहेको देख्छु अलिक पछाडि,
पद्मा अर्याल त उहाँभन्दा पछाडि बस्नुभयो नि, बादलभन्दा पछाडि त स्वाभाविक हो, दोस्रो नम्बरमा त उहीँ बस्नुहुन्छ नि, त्यसपछि बस्नुभयो पछाडि।
अनि गुरु बराल हुनुहुन्छ। त्यो छोडिदिनुहोस् न, जनमतले के भन्छ
त्यसैले अब अहिले प्रधानमन्त्री हुने पनि होइन, केही पनि होइन, एउटा बादलप्रतिको सम्मान हो, सम्मान हो।
त्यो होइन, सम्मान हो, हो सम्मान हो।
फेरि अर्को कुरा के हो भने कमरेड बादलको योगदानप्रतिको सम्मान हो, उहाँको विचारप्रतिको क्षमता, फेरि क्षमता पनि राख्नुहुन्छ बादलले, फेरि त्यो क्षमता पनि राख्नुहुन्छ।
अनि मैले भन्न खोजेको कम्तीमा 10%, कम्तीमा 10-15%
फेरि
देखिहाल्नु अस्ति सबलाई आरोप लगाउँदै हुन्थ्यो।
कसरी आरोप लगाउनु? उहाँले भएको कुरा राख्ने कुरा चाहिँ आरोप भयो।
त्यसो भने
प्रश्नहरू जनताका पक्षबाट गरिएका प्रश्नहरू संसदमा एउटा प्रतिपक्षी दलको नेताले होइन, प्रतिपक्षी दलको नेता त हो नि त उहाँ, प्रतिपक्षी दलको नेताले जनताका पक्षबाट जनताका चाहिँ अनुत्तरित प्रश्नहरूको चाहिँ जवाब माग्ने कुरा संसदमा आरोप भयो।
तपाईँलाई ठिक लाग्यो?
जवाब माग्नै नपाउने, सरकारको भजन मण्डली गाए मात्रै त्यहाँ चाहिँ अनि त्यसपछि ठिक हुने, मिडियालाई पनि त्यही ठिक लाग्यो। संसदको काम त्यही हो,
मलाई के भन्नुहुन्छ?
संसदको काम त्यही हो। संसदमा त प्रतिपक्षले प्रश्न प्रश्न गर्छ नि, हरेक कुराको प्रश्न गर्छ।
एमालेको पदाधिकारीलाई भन्नुहोस् न, एमालेको पदाधिकारीलाई भन्नुहोस् न,
छलफल गरिसक्यो नि त एमाले त पछिल्लो दिन सचिवालय बैठकले छलफल गरेर सच्या छैन, के सच्या छ र?
सच्या होइन, सच्या बनाइरहेको छ।
होइन। एमाले जस्तो के भयो भने, जस्तो कतिपय एउटा संशय एउटा चाहिँ के उत्पन्न गर्यो भने एमाले कर्मचारीप्रति सेनाप्रति त नेगेटिभ हो कि अथवा चाहिँ त्यस्तो हो कि भन्ने त्यो होइन।
अनि
हामी राज्य पक्षीय पार्टी हो, सेनाप्रति हामी नेगेटिभ छैनौँ।
त्यो होइन, त्यो होइन,
किन नेगेटिभ हुने? कर्मचारीप्रति नेगेटिभ छैनौँ, उहाँहरूसँग हाम्रो एकदम उहाँहरूको सद्भाव छ। तर क्रमिक रूपमा जस्तो कमी कमजोरी जसले पनि गर्न सक्छ, कमी कमजोरीलाई चाहिँ सच्याएर अगाडि बढाउँ भन्ने कुरा त हो। कसैको बारेमा फेरि लोकतन्त्रमा एउटा दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ नि सुनिलजी। एउटा चाहिँ कोही मान्छे कानुनभन्दा माथि हुँदैन, न मान्छे न संस्था, होइन, न कोही संस्था या व्यक्ति प्रश्नभन्दा माथि हुँदैन। सबैका विषयमा प्रश्न त गर्न पाइन्छ नि त।
पाइन्छ।
अनि उहाँले त्यो सेनाका विषयमा प्रश्न गर्नु, यसको मतलब सेनाको भूमिकालाई नजान्दा गरेर सेना चाहिँदैन भने होइन नि त।
त्यो त एमालेको संसदीय दलको संस्थापनले, त्यो त एमालेको संस्थापक विचार हुन्छ। के कुरा गरेर तपाईँले यति संसदमा प्रतिनिधित्व गर्ने यति ठुलो दल, पटक पटक मुलुकको नेतृत्व गरेको राष्ट्रिय दलले प्रश्नमाथि प्रश्नमाथि शङ्का आयो कि
त्यो त प्रश्न गर्नु त पाइयो नि त भने। त्यो त प्रश्न गरेको हो, प्रश्न गर्ने कुरा त अन्यथा के भएर? शङ्का त निवारण गरे भइगयो नि, सरकारले सेनाले निवारण गरे भइहाल्यो, सकिँदो गयो नि।
पछि एमालेको संस्थागत विचारै हो।
हामी सेनाको चाहिँ नि नेगेटिभमा छैनौँ, कर्मचारीको नेगेटिभमा छैन त प्रश्न त गर्न पायो नि त।
किन बोले त?
नेगेटिभमा छैन भन्ने बित्तिकै अनि प्रश्नै गर्न पाउने?
त्यो प्रश्न छ कि त्यसको चाहिँ त्यहाँ गम्भीर खालका गम्भीर प्रकृतिको आरोप छ त्यसमा त।
म मेरो पार्टीप्रति नेगेटिभ छु र तर पनि प्रश्न त गर्छु नि त, मेरो पार्टीभित्रमा म प्रश्न त गर्छु नि त। पार्टीको नेतृत्वप्रति, पार्टीका नीतिप्रति, पार्टीका चाहिँ कार्यशैलीप्रति, पार्टीका पार्टीभित्र प्रश्न गर्छु नि म पार्टीभित्र, होइन।
प्रश्न र आरोपमा फरक हुन्छ।
त्यसका प्रश्न हो, त्यसलाई प्रश्नका रूपमा बुझ्नुपर्छ, आरोपभन्दा पनि प्रश्न हो।
त्यो प्रश्न हो। बालेन र सुधनले त कायापलट गर्छु भनिरहेको छ, देख्नु भएको छ एक्सन कस्तो लाग्यो तपाईँलाई?
शुभकामना छ, तर शुभकामना छ, शुभकामना छ। हामीले चाहेको पनि कायापलटै हो, होइन।
हो,
शुभकामना छ, युवाहरू हुनुहुन्छ, युवाहरू असफल हुनु हुँदैन। पुस्तामाथि नै चाहिँ फेरि अविश्वास हुन्छ, युवा पुस्तामाथि नै अविश्वास हुन्छ, युवाले पनि केही गर्न सक्दैन भन्ने हुन्छ।
पक्कै पनि हो।
त्यसकारण उहाँहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु। तर दुईवटा कुरा चाहिँ भन्न चाहन्छु म।
के
एउटा कुरा, काम गर्दाखेरि विधिको शासन र कानुनी राज्यलाई ड्यु प्रोसेस अफ ललाई फलो गरेर लोकतन्त्रका मूल्य मान्यतालाई, राष्ट्रलाई, राष्ट्रिय सार्वभौमसत्तालाई होइन शिरमा राखेर काम गर्नुपर्दछ, यसमा ध्यान दिनु होला भन्ने सुझाव दिन चाहन्छु, होइन, भन्दै आउँदैछु म।
के गरेर त्यस्तो?
दोस्रो कुरा, आग्रह पूर्वाग्रह प्रतिशोध राख्ने कुरा होइन नराख्नु होला। जनतालाई शिरमा राखेर अगाडि बढिदिनु होला, लोकतन्त्रलाई शिरमा राखेर, देशलाई शिरमा राखेर अगाडि बढिदिनु होला। र विगततिर फर्के आग्रह पूर्वाग्रहले के गर्छ भने नि सुनिलजी, विगततिर फर्केर हिँड्नु थाल्यो भने पछाडि फर्केर हिँड्नु जस्तै त हो त्यो। पछाडि फर्केर तपाईँ यहाँबाट बानेश्वर जानु छ, सिंहदरबारतिर फर्केर चाहिँ बानेश्वर हिँड्नुभयो भने त दुर्घटना अवश्यम्भावी छ नि, त्यो नगर्नु होला, स्वभाव छ र त्यो लाग्छ मलाई। तर प्रारम्भिक चाहिँ लक्षण हेर्दाखेरि जनताले कसैले वा अब त्यो मिश्रित कुरा छन्, मलाई चाहिँ के लाग्छ भने उहाँहरू टाउकोले टेकेर हिँडिराख्नु भएको छ।
अहिले यति ठुलो, यति छिटै, यति ठुलो टिप्पणी।
एकदम पूर्वाग्रह चाहिँ का साथ प्रतिशोध साध्ने, होइन, प्रतिशोध साध्ने, त्यसपछि तपाईँको एकदम चाहिँ नि तपाईँको स्टन्टमा लाग्ने होइन, जनताका वास्तविक समस्याहरू, राष्ट्रको समस्या छलफल गर्नु।
अनि
म अहिले चाहिँ के गर्नुपर्छ तपाईँलाई म भन्छु नि होइन, मेरो अपेक्षा मैले भने म एकदम उहाँहरूको शुभ सफल भइदियो हुन्थ्यो भन्ने लाग्ने क्या मलाई होइन, ठिक काम गरिदियो थियो।
ल भन्नुहोस् त।
दुईवटा कुराले नि, एउटा चाहिँ लोकतन्त्रलाई पनि जोगाउनु पऱ्यो, राष्ट्रलाई पनि अगाडि बढाउनु, निराशालाई अन्त्य गर्नु पऱ्यो, यत्रो चाहिँ जनमत प्राप्त गर्नुभएको छ त्यसलाई पनि 5 वर्ष सफल बनाउनु पऱ्यो होइन। हामीले चाहेको हो नि त एउटा चाहिँ स्थिर सरकार आओस्, कसैले कुनै न कुनै हामीले सके एमाले ल्याउनुपर्छ बहुमत, नभए पनि कसैले बहुमत ल्याओस् भन्ने हो क्या हाम्रो, ताकि 5 वर्ष स्थिर सरकार चलोस्, त्यो स्थिर सरकार दिन सक्नुहोस् भन्ने हो मेरो कुरा। तर चाहिँ एउटा विडम्बना के छ त, दुःखलाग्दो कुरा, कसैले पनि बहुमत ल्याएपछि त्यसलाई 5 वर्ष टिकाउन सकेको छैन अहिलेसम्म 15 सालदेखि। हेर्नुहोस् एकचोटि पुरो घटना होइन, त्यो नहोस् भन्ने हो मेरो। तर उहाँहरू के गर्न थाल्नुभयो त भन्दा अहिलेदेखि त्यसपछि तपाईँ पूर्वाग्रह साध्ने, प्रतिशोध साध्ने, त्यसरी हिँड्न थाल्नुभयो, त्यसरी चाहिँ ठिक ठाउँमा पुग्दैन भन्ने मेरो कुरा हो क्या।
होइन, अरू कसलाई समातेको छ र?
घटनाक्रमले त्यो देखाउँछ होइन, समात्ने नसात्नेमा कुरा मात्र होइन। र उहाँहरूले, म तपाईँलाई भन्दै थिएँ, उहाँहरूले के गरिदिउन् भन्ने लाग्छ भने नि मलाई होइन, अहिले चाहिँ उहाँ जस्तो यहाँको तत्काल आवश्यक सुशासन, डेलिभरी होइन त, ठिक डेलिभरी दिने, जनताले चाहिँ राज्यका यी निकायहरू राज्यको जस्तो केही नागरिकता लिन जान्छ अथवा पासपोर्ट बनाउन जान्छ अथवा कर तिर्न जान्छ, के गर्न जान्छ, के गर्न जान्छ, लाइसेन्स बनाउन जान्छ, पाउनु व्यवहारमा नीतिमा माथि क्याबिनेटले निर्णय गरेर सुध्रिँदैन क्या सुनिलजी, तल देखिनु पर्यो नि, त्यो कन्टिन्यू होस्, सुशासन डेलिभरी, सरकारले डेलिभरी दियोस्, एक सुशासन दियोस् होइन भन्नुभयो त्यो ठिक छ, पढ्नु न एकदम राम्रो।
पक्कै पनि सुरु भइसक्यो त, सुरु भइसक्यो, व्यवहारमै सुरु भइसक्यो। हो, त्यो निरन्तर होस्। हुलाक सेवा कुरियर सेवामा परिणत भइसक्यो। अब घरमै आइपुग्छ त, तपाईँलाई के चाहिन्छ?
अब हेरौँ न ल, घरमै मेरो पासपोर्ट आइपुगेछ भने, घरमै मेरो नागरिकता आइपुगेछ, घरमै लाइसेन्स आइपुगेछ भने, घरमै चाहिँ मैले कर तिर्ने घरबाटै तिर्नु परेछ भने, बिजुलीको बिल, तपाईँको चाहिँ पानीको बिल घरबाटै तिर्न पाएको छु भने मानौँला त हो।
आइपुग्छ। त्यत्रो हो, त्यही विकासलाई त्यत्रो ऋण लिइसकेको छ सरकारले।
त्यो त यो काममा लाग्नु पर्थ्यो भने क्या, यो काममा लाग्नुपर्छ भन्ने छ एक होइन, पर्थ्यो भन्ने छ एक।
अनि
दोस्रो कुरा चाहिँ रोजगारीका अवसरहरू के हो नि त अब होइन, युवाहरूलाई रोजगारलाई यही हामी गर्छौँ भनेर त्यसका लागि छलफल गरेर त्यसका लागि अध्ययन गरेर त्यो बाटोमा हिँड्नु पर्थ्यो भन्ने छ होइन।
खोज्नु पर्यो,
दुई, तेस्रो कुरा आर्थिक वृद्धिका चाहिँ केही उहाँहरूले चाहिँ योजनाहरू कार्ययोजना ल्याउनु पर्थ्यो भन्ने छ। अब यहाँ हेर्नु न, भइसक्यो के त भन्दा सेयर बजार चाहिँ घरल्याम गुरुङ अब उठ्नै नसक्ने ढल्ला भन्ने खतरा भइसक्यो होइन।
त्यो त पहिले पनि ढल्या हो
यसरी कहिले पनि गएको थिएन सर, यति यो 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 ओह्रालो, यो सङ्ख्यामा ओह्रालो कहिले लागेको थिएन एकातिर।
थियो। यो सरकार आएको कति नै भयो त, अनि
अर्कातिर सुन्नु न, अर्कातिर हिजो चाहिँ तपाईँको उत्पादकत्व बढाउनु पर्नेमा होइन, आन्तरिक स्रोतहरू चाहिँ खोजेर परिचालन गर्नुपर्ने, जस्तो तपाईँलाई भनौँ न अर्थमन्त्रीले अस्ति चाहिँ निस्किरहेका खाताहरू चाहिँ परिचालन गर्ने भन्दा त्यति धेरै विरोध भएन नि होइन।
भएन।
यस्ता खालका केही चाहिँ उपायहरू खोज्नुपर्नेमा होइन, तपाईँले चाहिँ अहिले जसरी भक्का भक् ऋण लिइरहेको छ नि, हिजो ऋण लिँदा सबभन्दा बढी विरोध गर्नुभयो उहाँहरूले, आज चाहिँ सबभन्दा बढी आज हेर्नु त भएको आज 14-15 छ कति, अब फेरि हिजो 90 मिलियन फेरि थप्नुभयो उहाँहरूले होइन डलर भन्दा यो ढङ्गले ऋण लिनु भएको छ। यस्तो यतातिर काम गर्नु हुँदैन थियो। त्यस कारण के गर्नु आउनु म तपाईँलाई रोजगारीका पक्षमा
भनेपछि 47 साल यता लाभको पदमा बस्ने भ्रष्टाचारीहरूको सम्पत्ति कहाँ कहाँ छ?
गर्ने, त्यो पनि गर्ने, त्यो पनि गर्ने, त्यसको पनि अध्ययन समिति,
मेची महाकाली छ कि स्विजरल्यान्डदेखि केन्यासम्म छ कि दुबईदेखि मलेसियासम्म कहाँ छ? सर्लक्क ल्याउने, कानुन बनाउने, त्यसपछि देश विकास गर्ने
त्यो पनि अध्ययन समिति। अहिले सुदनजीलाई लाग्यो भनेर, बालेनजीलाई लाग्यो भनेर झ्याप यसलाई भन्ने नि त अध्ययन समिति बनाउने कुरो बुझ्नु नि, अध्ययन समिति बनाउ, त्यो त बनाउनु हुने क्या, अध्ययन समिति बनाउने।
बनाइसकेको छ त। बनाएको छ एउटा यो
पढ्नु न, म भन्दैछु अध्ययन समिति बनाउने कुरा ठिक छ, अध्ययन समिति बनाउने होइन, त्यो पनि गर्ने, तर अहिलेलाई 3 महिना 4 महिना कम्ती 4-5 महिना चाहिँ जनतालाई राहत हुने गरिकन तत्काल रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा होइन, लगानी मैत्री वातावरण बनाउने कुरा, लगानी मैत्री वातावरण बनाउने कुरा, त्यसपछि तपाईँको चाहिँ आर्थिक वृद्धिका चाहिँ योजनाहरू ल्याउने कुरा होइन, र तपाईँको चाहिँ डेलिभरी दिने कुरा, र अझ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको हेर्नु त लिपुलेक पासबाट फेरि पनि भारत र चाइनाले सम्झौता गरिसक्यो, व्यापारिक सम्झौता गरिसक्यो, त्यो विषयमा चुइक्क बोल्दैन सरकार, चुइक्क बोल्दैन सरकार।
पैसो त पैसो। अनि त्यो त कति वर्ष, 25 कति 19-20 वर्ष भइसक्यो।
अहिले अस्ति फेरि गऱ्यो के, पहिला त रोक्या हो नि त, हामीले चाहिँ रोक्या होइन त, किन रोक्या होइन त, किन गरे होइन त, त्यो गरेको कुरा त्यसो नबोल्ने त्यो सरकारले बोल्नु पर्दैन, त्यसबारेमा चाहिँ के दृष्टिकोण देखाउनु सार्वजनिक गर्नुपर्ने सरकारले किन चुइक्क नबोले?
गऱ्यो, कहाँ रोक्नु? बाटो खनिरहेको थियो, हामीले चुचे नक्सा मात्रै बनाएको, रोकेको छैन। बोल्नुपर्छ, पर्छ। बोल्ने मात्र होइन, गरेर देखाउनुपर्छ।
हो, गरेर देखाउनुपर्छ एक्ज्याक्टली,
अगाडिपट्टि त नक्सा ल्याए, बोले, केही भएन, नक्सासहित माटो ल्याउनु पर्यो।
किन गरेर देखाउनु लाग्थ्यो त, गरेर देखाउँदै थिए। त्यो विषयमा चाहिँ कुरा पठाएको थियो, एपिजी तपाईँको प्रतिवेदनै आएन होइन, त्यसपछि तपाईँको चाइनामा गएर त्यत्रो कुरा गर्नुभएकै थियो, भोलिपल्ट त्यस्तो भइहाल्यो त।
अनि
त्यसमा त अहिले सरकार त लागिरहेको छ नि।
गर्नु पर्यो, यो सरकारले गर्नु पर्यो।
यस्ता कुराहरू होइन, राष्ट्रिय चाहिँ हाम्रा सीमा सुरक्षाका विषयमा कति प्रश्नहरू छन्। हिजै अस्ति पनि त्यहाँ बैठकमा चाहिँ राष्ट्रसभाकै सांसदहरूले चाहिँ सीमा होइन उठाउँदै थिए, सीमा सुरक्षाका विषयहरू, त्यहाँबाट चाहिँ प्रताडित भएका विषयहरू यतातिर लाग्ने हो नि सर।
कुरा उठाइरहेछ।
अनि त्यो गर्दै गइसकेपछि स्वाभाविक रूपमा यस्ता खालका चाहिँ नि भ्रष्टाचारलाई कारवाही गर्ने कुरा होइन पनि गर्ने कुरा, सँगसँगै गर्ने कुरा।
सँगसँगै सँगसँगै त्यो यो मूल
तर उहाँ चाहिँ के हुनुभयो त भने कुनै पनि कुराको चाहिँ अध्ययन अनुसन्धान नगरिकन, अनुसन्धान नगरिकन होइन, छलफल नगरिकन, एउटा राष्ट्रिय सहमति कायम नगरिकन है, उहाँले चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय चाहिँ एकता कायम गर्ने बाटोमा लाग्नुपर्छ क्या उहाँले।
राष्ट्रलाई एक ठाउँमा त्यो सम्भावना थियो नि त, हामी त गर्छौँ भनेकै थियौँ।
फेरि त्यो
तर उहाँ जसरी प्रतिशोध र पूर्वाग्रह साध्ने गरी लाग्नुभयो नि,
फेरि महेश बस्ने त भए त एमाले नसोधिकन कुनै निर्णय गर्ला भने त हुँदैन।
होइन, त्यस्तो त होइन,
फेरि किन झन्डै दुई तिहाईको सरकार छ, त्यो भन्दाखेरि मान्छे ठट्टा गर्छन्
त्यस्तो त हामी भन्दैनौँ। त्यो त उहाँले त्यसको जवाफदेही जिम्मेवार बनिहाल्नुपर्छ।
होइन?
सोधेको राम्रो भन्ने हो होइन, सोधेको राम्रो, छलफल गरेर लगेको राम्रो।
त्यो त फेरि मान्छेलाई राम्रो हो।
एमाले सङ्ख्यात्मक हिसाबमा एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता अहिले शक्तिहरू, पार्टीहरू सङ्ख्यात्मक हिसाबले संसदमा कमजोर भयो होलान्, कमजोर सङ्ख्या अवस्थामा छन् अथवा सानो सङ्ख्यामा छन् होइन, अथवा प्रतिपक्षमा छन्, तर यसको भूमिका न हिजो कमजोर थियो, न आज कमजोर रहन्छ, न भोलि कमजोर रहन्छ।
अनि मैले बुझेँ,
देश र लोकतन्त्र जोगाउने कुराका सन्दर्भमा यो कुरा चाहिँ हामीले सबैले हेक्का राख्नुपर्छ।
सुदूरपश्चिम सुदूरपश्चिम बन्छ अब, सुदूरपश्चिम
के अरे सुदूरपश्चिम त बनाउनु पर्यो भन्ने कुरा अब हिजो मैले प्रधानमन्त्रीको त्यो प्रसङ्ग उठाएँ अब होइन, दूर नै दूर नै सुदूरपश्चिम, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर उहाँले बडो भाषण पनि भन्नुभयो।
दूर नै बहुत चर्चा भयो चुनाव पनि।
म त त्यो त भाषण भने त सुनेको थिएन, मैले कैलालीमा गएर त्यो भाषणमा पनि भन्नुभएको छ होइन। हिजो यसो पछि त्यहाँ मान्छेहरूले त्यो प्रसङ्ग ल्याएपछि थाहा पाएँ, मैले उहाँको भाषण सुनेँ हिजो।
त्यत्रो सामाजिक सञ्जालमा भाइरल भएको थियो।
अनि मैले त सामाजिक सञ्जालमा लेखेको थिएँ, उहाँ बझाङै पुगेर बझाङको सीमा, बझाङ र बैतडीको सिमानाको फोटो राखेर उहाँले त्यो कुरा लेख्नु भएको थियो क्या। त्यो कुरा चाहिँ मेरो दिमागमा थियो होइन।
अनि
त्यस कारण मैले के भने सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने कुरा चाहिँ अब त्यसलाई यथार्थमा परिणत गर्नु पर्यो। दूर नै भन्नुको लागि त नजिक बनाउनुको लागि त बाटोघाटो जोड्नु पर्यो होइन, बाटो सहज बनाउनु पर्यो, सेवा सुविधा दिनु पर्यो, पुल बनाउनु पर्यो नि त।
सेवा सुविधा जोड्नु पर्यो। अनि
सुदूरपश्चिम र काठमाडौँका बिचमा एउटा यस्तो गतिलो पुल बनाउनु पर्यो, तब दूर हुँदैन, छिटो हुन्छ होइन। त्यसका लागि के गर्नु पर्यो मैले भने यी बाटाघाटा पनि मेरा जिल्लाका बनाउनु पर्यो, जो पहिलादेखि चाहिँ बजेट छुट्या छन्, अगाडि बढाएका छन्, त्यो अगाडि काम बढाएका छन्, बढाएका छन्, काम अगाडि बढाएको छैन।
पुल पनि बनाउने, पुल पनि बनाउने, बनाउने। अनि ठेक्का लिएर नबनाउँदा पाका पनि कसरी बनाएछ? अनि
कतिपय चाहिँ कालोपत्री गर्नुपर्छ, कतिपय स्तरोन्नति गर्नुपर्छ, कतिपय ट्र्याक खोल्नुपर्ने छ, छिट्टा गरेछ।
आज हेर्दै थिएँ सुदूरपश्चिमको गौरवको आयोजना 6 वर्षमा सबभन्दा जिरो, सबभन्दा कमजोर प्रगति रे। आजै समाचार आएको छ सबै।
केमा हो त, हो त, हो त, कमजोर प्रगति होइन।
सुदूरपश्चिमको कति गौरवको आयोजना छन्, सबभन्दा कमजोर प्रगति।
त्यस कारण यी यस्ता यस्ता छन् भन्यौँ क्या हामीले, यी गर्नु पर्यो। र तपाईँको चाहिँ अब एयरपोर्ट चाहिँ अब यहाँ हेर्नु न, मैले उहाँलाई अझ प्रश्न गरेँ, त्यो माइक काटिहाल्यो, माइक काट्दैन भनेर अघिल्लो दिन फेरि सत्तापक्षका सभापतिले ठुलो चाहिँ पाली पनि खानुभयो नि त, माइक काटिने छैन भनेर माइक काटिहाल्नुभयो, तै पनि ठिक छ, त्यो अब नियम बमोजिमै भएको होला एक मिनट होइन। मैले के भन्न खोज्दै थिएँ भने दुईवटा कुरा। अब एउटा प्लेन हाम्रो जिल्ला सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एयरपोर्ट छन्, एउटा प्लेन चाहिँ धनगढीमा राखिदियो भने, अस्ति मैले सुझावका सन्दर्भमा यही भनेको थिएँ कि प्रधानमन्त्रीलाई, एउटा प्लेन चाहिँ धनगढीलाई केन्द्र बनाएर राखिदियो भने सुदूरपश्चिमका 5-6 वटा जिल्लामा चाहिँ प्लेन एयरपोर्ट बनाएका छन्, ती रेडी अवस्थामा छन् होइन, प्लेन चल्या पनि छ धेरै, अहिले प्लेन जाँदैन, राखिदियो भने त्यहाँ चाहिँ हवाई सेवा पनि सुचारू हुन्छ। एक। दोस्रो कुरा चाहिँ हामीले भनेको के हो भने यहाँबाट सुदूरपश्चिम जस्तो अब धनगढी जानलाई अहिले 24,000 छ भाडा, अहिले भयो कि अस्तिसम्म 17,000 थियो, अहिले एकै दिन चाहिँ 16,000 थियो, अहिले एकै दिन 8,000 बढेर 24,000 भएको छ भाडा है।
पेट्रोलको भाउ बढेर पनि हुनसक्छ।
त्यो त्यहाँतिर नजानु न, त्यो जहिले पनि बढ्छ नि त है, त्यो धेरै पहिलादेखि बढिरहेको थियो, होइन होइन, त्यो पहिलादेखि बढिरहेको थियो, त्यसको जिम्मा त सरकारले लिनुपर्छ होइन, त्यो हिजो पनि हुन्थ्यो है, तर 16-17 हजारभन्दा बढाएको थिएन होइन, अहिले एकैचोटि 24,000 पुग्यो, जबकि दिल्लीको भाडा चाहिँ 10,000देखि माथि छ क्या, 15,000मा यहाँबाट दिल्ली उड्नु पाइन्छ, सस्तो टिकट चाहिँ 10,000मा पनि छ नेपालीमा, 10,000 आइसीमा, सरी आइसी पनि 15-16 हजार नेपालीमा यहाँबाट दिल्ली उड्नु पाइन्छ।
अहिले त यो इरान र अमेरिका इजरायलको वार छ नि त, खैर सहमति भएको छ, मूल्य घट्छ भनिरहेको छ।
त्यस कारण मैले त्यो प्रसङ्ग ल्याएर यहाँबाट दिल्लीको भाडा चाहिँ 15-16 हजार छ काठमाडौँबाट, यहाँबाट धनगढीको भाडा चाहिँ 24,000 भयो भन्दा त त्यसो भए त धनगढीभन्दा दिल्ली, के अरे दिल्लीभन्दा धनगढी दूर भयो नि त।
अनि यसरी फेरि विश्लेषण गर्नुहुन्न, भर्खरै सरकार बनाएको छ, बिस्तारै काम हुन्छ।
त्यस कारण यो मैले
अनि म एउटा टिकटकमा हेर्दा थिएँ, बालेन सरकार आइसकेपछि मेरो वाइफ डेलिभरी हुन 5 दिन ढिला भयो भनेर टिकटक देखाएको थिएँ। त्यस्तो पनि हामीले त्यो त पर्छ,
होइन जानकारी त दिनु पऱ्यो नि, परेन, उठाउनु परेन, त्यो त सत्य कुरा हो नि त।
विषय उठान गर्नुपर्छ। बजेट भाषण आउँदैछ,
24,000 कसरी भयो त भन्दा यहाँबाट 16,000मा हामी धनगढी पुग्ने, के अरे दिल्ली पुग्ने, अनि धनगढी चाहिँ 24,000 लाग्ने भने त्यो दिल्लीभन्दा दूर भयो नि त, अनि दूर नै भन्ने प्रधानमन्त्री यस विषयमा मैले प्रसङ्ग त उठाउनु पऱ्यो नि त।
अनि भयो घटाउने, महँगो नगर्ने, महँगो नगर्ने, बोल्ने तपाईँ संसदबाट बोल्ने, हामी यहाँबाट बोल्ने, अनि घटाउनु पर्ने
कहाँ घटेछ हेरौँला अब टिकट कति घट्छ, अब घटेछ राम्रो भने बोल्ने हो, घट्नुपर्छ, त्यही भएर घट्नुपर्छ, त्यही भएर बोले नि त मैले, त्यो घटाउनुपर्छ भने घटेछ भने राम्रो भयो, घटाउनु पऱ्यो, त्यो भाडा तिर्न सकिँदैन।
हो। हामीले चाहेकै त्यस्तै सरकार हो नि त, यत्रो जनमतको खास।
एक्ज्याक्टली लोक कल्याणकारी, जवाबदेही होइन, उत्तरदायी, प्रश्न सुन्ने, अरूका कुरा सुन्न सक्ने, त्यसलाई चाहिँ जवाफ दिन सक्ने सरकार चाहेको नि हामीले।
अनि अनि
लोक कल्याणकारी सरकारको हामीले कल्पना गरे हो नि,
उहाँले सब प्रदेशका प्रदेश सांसदसँग छलफल गरिरहनु भएको छ।
ठिक छ, त्यो त्यसलाई हामीले राम्रो भनेका छौँ नि, हामी पनि सहभागी भयौँ त्यो छलफलमा, सहभागी भयौँ, त्यसको म एकदम त्यसलाई म प्रशंसा गर्छु।
अनि
त्यो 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 त्यसको यस्तो छलफलहरू कन्टिन्युस भइराखोस्, बोलाइराखौँ होइन।
पक्कै पनि देश बनोस्।
सो त्यो छलफलका क्रममा धेरै कुरा भयो नि त, जस्तो गेटा मेडिकल कलेजको कुरा भने मैले त्यहाँ होइन, यसलाई अविलम्ब अगाडि बढाउनु पर्यो, यत्रो ठुलो संरचना भने सवाल जवाफ त भएन, यही अन्तर्क्रिया भएको, अन्तर्क्रिया भयो राम्रो, त्यो होइन, त्यो एकदम झुटा अफवाह कुरा हो, त्यो अफवाह हो, त्यो भ्रम हो
हो, तपाईँको सवाल जवाफ पनि भयो भन्ने कुरा सुनेको थियो, भएको के थियो? त्यो के हो? बालेनसँग अनि म अर्को सवाल जवाफ बनाइरहेको छु।
एकदम। मेरो चाहिँ एकदमै राम्रो कुरा भयो मेरो उहाँसँग पर्सनल भेटघाटमा, त्यो भेटघाटमा बालेनजीसँग, प्रधानमन्त्रीज्यूसँग मेरो एकदम राम्रो कुरा भयो।
ए, तपाईँ चाहिँ राम्रो कुरा भयो, बाहिर सवाल जवाफ बनाइरहेको थियो। पछि उहाँले सुदूरपश्चिममा विशेष चासो राख्नु भएको छ, त्यो आवाज देखियो होइन, त्यो आवाज पाउनु भयो होइन, बन्छ अब ढुक्क हुनुहोस्।
अब त्यहाँ देखियो, त्यो ठिक छ, ठिक छ,
आशा गरौँ न, अहिले त भर्खर सुरु भएको छ।
शुभकामना, आशा गरौँ बनाउनु पर्छ, त्यो हाम्रो पनि कुरा त्यही हो, बनाउनु पर्छ, बन्नुपर्छ भन्ने छ।
जसले मुलुकको नेतृत्व गरे पनि देश बन्नु पर्यो। दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, रोजगारी यहीँ पाउनु पर्यो।
एक्ज्याक्टली हाम्रो पनि त्यही हो कुरा। यस, हो,
अनि तस्करी र बिचौलियालाई पक्राउ गरेर पक्राउ गरिरहेछन्, त्यसै गरी लानु पर्यो। तस्कर र बिचौलियाहरूले जसले मुलुकलाई ब्ल्याकलिस्टमा लान समेत सहयोग गरे त्यस्तालाई छोड्नु भएन राजनीतिक संरक्षणमा, त्यही होइन कुरो।
ठिक छ।
अनि
तर त्यो चाहिँ आग्रह पूर्वाग्रहका आधारमा मलाई लाग्यो भन्नु होइन, तथ्यका आधारमा, तथ्यका आधारमा मैले त्यतातिर के तथ्यका आधारमा, प्रमाणका आधारमा, कानुनलाई चाहिँ नै होइन साथमा लिएर, कानुनको अधीनमा रहेर, ड्यु प्रोसेस अफ ललाई फलो गरेर काम गर्नका निम्ति सरकारलाई सुझाव पनि दिन्छु र शुभकामना पनि दिन्छु।
दीपक भट्ट जस्ता तस्करीहरूलाई लाँदाखेरि त त्यो त तथ्यमा लान्छ नि। अनि
त्यस्ता कामहरू
भनेपछि 47 साल यताका सबै सम्पत्ति छानबिन गरेर सम्पत्ति राज्यमा ल्याएर मुलुक
गरौँ, सबै काण्ड गरे भइगयो नि, काण्ड नेताहरूको, कर्मचारीहरूको, इभन त्यसमा त बालेनजी पनि पर्छन् नि त, उहाँको आफ्नै 47 साल यता होइन, बालेनजी पनि पर्छन्, रविजी पनि पर्नुहुन्छ, उहाँ पनि उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको मान्छे पर्नुभयो अस्ति।
पर्छन्। यो पनि भन्नुहोस् तपाईँले संसदमा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
एक्ज्याक्टली सबैको गरौँ, सबैको गरौँ, सबैको गरौँ, हो एक्ज्याक्टली।
खोइ सम्पत्ति बिहोरा आएको मन्त्रीहरू, अनि त्यो आउनु पर्यो।
ल हेर्नु न, उहाँहरूको बाचापत्रमा के थियो? उहाँको बाचापत्रमा चाहिँ हामी सार्वजनिक पद धारण गर्नुभन्दा अगाडि नै हामी सम्पत्ति सार्वजनिक गर्छौँ भनेको आज
हो, बालेन नेतृत्वको सरकारका मन्त्री परिषदको सभामुख आइसक्यो, राम्रै रहेछ सम्पत्ति, अरूको पनि आउनु पर्यो, देश बन्नु पर्यो।
कसैको छैन अहिलेसम्म। सभामुख चाहिँ आयो भने चाहिँ कति आउनु पर्यो।
ठ्याक्कै समय सकियो, तपाईँको संसदको भूमिका देश बन्नेतर्फ लागोस्।
एक्ज्याक्टली
आरोप प्रत्यारोप शङ्का उपशङ्का भन्दा पनि यो मुलुक सहकार्यबाट बन्नुपर्छ।
अवश्य पनि सुनिन्छ, अवश्य पनि म फेरि पनि प्रण गर्छु, प्रतिबद्धता गर्छु, म चाहिँ रचनात्मक सशक्त प्रतिपक्ष भूमिकामा रहन्छु।
अनि
देश बनाउने गरी लोकतन्त्रलाई, जनतालाई होइन, राष्ट्रियतालाई, संविधानलाई, कानुनी राज्य र विधिको शासनलाई शिरमा राखेर आफूलाई दृढतापूर्वक अगाडि बढाउने प्रण गर्छु। त्यसका लागि सम्पूर्णलाई त्यही ढङ्गले बुझ्ने, अब आग्रह पूर्वाग्रह होइन बाटो भन्दा पनि, कसैलाई आरोप प्रत्यारोप भन्दा पनि सत्य तथ्यमा हामी आधारित गरौँ। आज समाज एकदम चाहिँ होइन एकदम बेठिक ढङ्गले अगाडि बढ्दैछ, एकदम घृणा फैलाउने, असहिष्णुता चाहिँ फैलाउने होइन चाहिँ सिर्जना गर्ने, यी खालका चाहिँ सामाजिक विद्वेष फैलाउने यी खालका काम यसलाई रोकौँ।
त्यो रोकियोस्।
अब यही आग्रह अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि बोलाउनु धेरै धेरै धन्यवाद छ समीरजी, thank you so much.
आजलाई विशेष गरी संसद, एमाले र पछिल्लो राजनीतिक घटनाक्रम र अहिले समाजमा रहेका चर्चित र आम मानिसले चासो राखेका घटनाक्रम र बालेन नेतृत्व सरकार, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नेता ऐन महर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।